हामी वर्तमान कविताका साथीहरू र वर्तमान कविता समूहलाई माया गर्ने आदरणीय सम्पूर्ण कविहरूलाई हामीले यहाँ निम्तो गऱ्यौँ। हामीले भन्दा पनि स्नेह दाईले र भाउजूले, लक्ष्मी माली भाउजूले हामीलाई निम्तो गर्नुभयो र हामी यो जम्मा हुँदाखेरि चाहिँ सम्पूर्ण कवितालाई माया गर्ने जम्मा हौँ र कविताका केही कुरा हुन्, उहाँहरूको अग्रज स्रष्टाहरूका केही कुरा सुन्यौँ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। अहिले हाम्रो यो भाग पहिलो भाग भन्न सक्छौँ हामी, किनकि यसरी स्रष्टाको घरमा गएर स्रष्टाका कुरा सुन्ने र उहाँहरूको सामिप्यता पाउने कार्यक्रम हामीले पहिलोचोटि आयोजना गर्न लागेका छौँ र यो अग्रज स्रष्टाहरूसँग वर्तमान कविता भाग एकमा यहाँहरू सबैलाई म स्वागत गर्छु। आजका आदरणीय अग्रज स्रष्टा स्नेह सायमी दाईले हामीलाई यहाँ निम्त्याउनु भयो र हामीलाई यो मौका दिनुभयो, उहाँलाई धन्यवाद दिन्छु। र 30को दशकदेखि नेपाली कवितामा अहोरात्र लागिरहनु भएको स्नेह सायमी दाई, जो अविच्छिन्न रूपमा आफ्नो साहित्यिक यात्रा कविता कर्ममा लागिरहनु भएको छ, उहाँहरूको विचार, कविता सम्बन्धी धारणा अथवा चाहिँ उहाँहरूले त्यो 30को दशकमा 40को दशकमा बिताएको समय, उहाँ अग्रज स्रष्टा हामीले भेट्न, एटलिस्ट मैले भेट्न नपाएको पारिजात दिदी लगायतका धेरैसँग उहाँको चाहिँ एकदमै राम्रो सम्बन्ध। पारिजात दिदीलाई कार्यक्रममा ल्याउने काम नै स्नेह दाईले धेरैचोटि मैले पढेको छु संस्मरणहरूमा, त्रिचन्द्र कलेजमा हुने कार्यक्रमहरूमा ल्याउनु भएको आदि इत्यादि ती कुराहरू सुन्न इच्छुक पनि छौँ। त्यस कारणले धेरै ढिला नगरी यो अनौपचारिक कार्यक्रम म स्नेह दाईलाई अगाडि निम्त्याउँछु। र स्नेह दाईको हाम्रो यो कार्यक्रम तिनवटा सेगमेन्टमा चाहिँ हामी राख्छौँ। पहिलो सेगमेन्टमा 15 मिनट जति स्नेह दाईको हामी कुरा सुन्छौँ र दुईवटा कविता सुन्छौँ। त्यसपछि स्नेह दाईको मात्र सुन्ने होइन कि हामी कस्तो लेख्छौँ भने स्नेह दाईलाई नै सुनाउँछौँ हामी, र फेरि अन्तिम 15 मिनट चाहिँ फेरि स्नेह दाईका दुईवटा कविता र केही कुराहरूबाट चाहिँ हामी यो कार्यक्रममा बिट मार्छौँ। आदरणीय स्नेह दाईलाई म स्वागत गर्छु।
एकछिन मैले माफी चाहेँ है, मसँग कविता छैन यहाँ, अनि चस्मा पनि छैन।
हुन्छ, लिएर आउनु।
म भान्साबाट निस्केको हुनाले मेरो तार।
एकछिन विश्वजी, लास्टमा बिट मार्ने बेलामा चाहिँ भाउजूको सुन्ने कुरा सुन्ने हो।
होइन, भाउजूको अर्को कार्यक्रम हो त्यो एकदम नितान्त अर्को
अर्को छुट्टै।
ए।
छ, यहीँ अहिले हुन्छ तर अर्को।
भाउजू पनि फेरि छुट्टै अग्रस्रष्टासँग फेरि भइ नै हाल्छ होइन।
सबै साथीहरूलाई नमस्कार। वर्तमान कविता समूहसँग चाहिँ औपचारिक अनौपचारिक रूपमा भेटघाट हुँदै गएपछि अनि मैले नै भनेको हो, अनि एकपटक घरमै भेटौँ न त भनेर विश्वजीलाई भने र आज एउटा यो सानो हामी साथीहरूलाई स्वागत गर्न पाउँदा चाहिँ मलाई खुसी नै लागेको छ। हामीले रातो घर फाउन्डेसनको नाउँमा 20 वर्ष जति भयो हामीले कार्यक्रम गरेको होइन। अब मैले अघि नै प्रहलादजीले भनिरहेको थिएँ, यहाँनिर एउटा 80 वर्ष पुरानो घर थियो। अनि के रहेछ भने ऊ बेलामा जनताको घरमा त रङ ला हुँदैन होइन, अलिकति हुने खानेको घरमा रङ लाउने हो। त्यो घर चाहिँ नि यो रवि शमशेरको के अरे यो भाइ आमाको रहेछ क्या घर भनेर, त्यस्तो वज्रवाला घर पनि होइन। अनि म यहाँ आइसकेपछि साथीहरूले सोधे कहाँ हो कहाँ भनेपछि अनि रातो घर भन्दा रहेछन्, मैले रातो घर भनेर ठुलो साइनबोर्डै हालिदिएँ। अनि त्यसपछि जहाँ पछाडि ब्याकग्राउन्डमा देखिया छ यो एउटा टहरा हो यो। अनि यो टहरामा अलिकति रिनोभेसन गरेर माथि चाहिँ कविता वाचन गर्ने, तल अफिस जस्तो बनाएको र यही घरको माथिल्लो तल्लामा हामीले धेरै कार्यक्रम गऱ्यौँ। कोही नाटक गर्न चाहने अनि कोही चाहिँ कविता वाचन गर्ने। अब ऊ बेला 20-22 वर्ष, 20-22 त भएको छैन, 18-20 वर्ष अगाडिका धेरै युवा कविहरू यहाँ आउने गर्थे। अनि त्यतिखेरदेखि नै पारिजात दिदीसँग त म अब उहाँ हुँदा पनि उहाँ नहुँदा पनि निकै काम गरेँ। र यहाँ चाहिँ नि पारिजात महिला कवि गोष्ठी भनेर 4जना 5जनाको पनि धेरै कार्यक्रम गरियो। यसमा मलाई लाग्छ यसमा अलिक धेरै थाहा हुने हाम्रो अभयजी र अधिकांश यो रिपोर्टिङ चाहिँ कान्तिपुरले गर्थ्यो होला, फुलमान बल हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो त्यहाँ। अब आफूलाई पनि त्यस्तो कार्यक्रम गरिरहन मन लाग्ने, अब कार्यक्रम गर्ने यहाँ समूह फेला परेपछि त अब के चाहियो र होइन, अनि सँगै गर्नुपर्छ भन्ने चाहिँ रहर हो होइन। यहाँ अहिले रातो घर फाउन्डेसनलाई चाहिँ हामीले अलिकति रिभाइभ गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ रातो घर फाउन्डेसनको उपाध्यक्ष हुनुहुन्छ हाम्रो वासुदेव अधिकारीज्यू होइन। अब अलि हामीले अहिले कस्तो भने परिचय पनि हो कि नहो जस्तो गरेर बसिरहेछौँ, काम पनि गर्न सकेका छैन होइन, त्यस्तो हो। अब अलिकति अब लेखनको सुरुवात गर्दा चाहिँ मेरो आफ्नो कुरा गर्दा चाहिँ मैले चाहिँ अब 30को दशकमा, 30को दशक भनेको मैले एसएलसी दिएको दशक हो होइन। अनि एसएलसी त्यो उमेर कस्तो हुने रहेछ भने एसएलसी जाँच दिइसकेपछि समाजको लागि के गरौँ के गरौँ भन्ने फिलिङ चाहिँ भइरहने। म यहीँ नैकापमा जन्मेको, अनि के गरौँ के गरौँ भन्दा चाहिँ के गर्ने त अब एसएलसी नै पढ्नेलाई ट्युसन पढाउने भनेर आफू भर्खर एसएलसी जाँच दिएको छ होइन, अर्को लटलाई चाहिँ ट्युसन पढाउने काम गरियो, हेर्नुहोस् है, गरियो। अनि अब त्यहीँ एउटा समूह बन्यो लेख्ने। अनि लेख्दै जाँदाखेरि चाहिँ अब कतै पार्टीसँग चाहिँ नि सम्बन्ध भएर पनि होइन, के भयो भने त्यतिखेर फिलिङ चाहिँ मेरो पहिलो टाइटल चाहिँ मजदुर प्रेमी भन्ने थियो क्या, त्यो त्यतिखेरको आक्रोश नि होइन, अनि त्यो भयो। अनि त्यसपछि पछि लेखनमा आउँदा चाहिँ हाम्रो समयमा लेखेको छाप्न पनि गाह्रो थियो होइन। त्यतिखेर हामीले छाप्ने भनेको समीक्षा होइन, अर्पण साप्ताहिक भन्ने थियो। त्यो अर्पण त ट्याक्कै त्यो राजावादी नै पत्रिका थियो, तर उसले हप्तामा एकपटक चाहिँ एउटा एउटा मुक्तक 20-22वटा छाप्थ्यो। त्यति एउटा छापेको देखेर दङ परेर हिँड्थ्यौँ हामीहरू होइन। अनि त्यसरी सुरुवात गरियो। अनि मेरो फोन आयो जस्तो, कसले फोन गर्यो होस् ल, त्यसरी सुरुवात गरियो। अनि त्यसपछि अलिकति सक्रिय भएको म 2034-36मा चाहिँ शङ्करदेव क्याम्पस पढ्थेँ। अनि त्यतिखेर के हुन्थ्यो भने उपत्यकाव्यापी अन्तर क्याम्पस साहित्य सम्मेलन जे पनि उपत्यकाव्यापी भन्ने चलन थियो क्या। अनि उपत्यकाव्यापी कविता प्रतियोगिता हुन्थ्यो, अनि भाग लिइरहन्थेँ, अनि र पुरस्कार जितिरहन्थेँ मैले। अनि एउटा चाहिँ के भयो भने अनि उपत्यकाव्यापी अन्तर क्याम्पस कविता प्रतियोगिता भएको थियो। अनि अब त्यत्तिकै एउटा कविता दिएँ मैले, अनि त्यो त प्रथम भएछ हेर्नुहोस् होइन। अनि त्यो त प्रथम भएछ, अब त्यस्तो होला भन्ने पनि लागेको थिएन। अनि भरे चाहिँ त्यो पुरस्कार दिने दिनमा चाहिँ मेरो चाहिँ भेट भयो भूपी शेरचनसँग। के रहेछ भने त्यतिखेरको
मलाई भनिएन भन्नु।
निर्णय, त्यतिखेरको चाहिँ नि अब निर्णय गर्नेमा चाहिँ हुनुहुन्थ्यो भूपी शेरचन र श्यामदास वैष्णव हुनुहुन्थ्यो। अनि भूपी शेरचनले यसो धाप मारेकै ठुलो भयो नि आफूलाई त्यतिखेर होइन, यसो धाप मारेर मलाई भेट्न आउनु न भन्नुभयो। त्यतिखेर उहाँ प्राज्ञ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ प्राज्ञ हुँदाखेरि पनि अब प्रतिरोधीहरूले यो बिग्रेर राजालाई समर्थन गरेर प्राज्ञ भयो भन्ने बेला थियो। अनि म भेट्न गएँ। भेट्न गएपछि उहाँको व्यवहार देखेर म अति प्रभावित भएँ। साह्रै माया गरेर राख्नुभयो। अनि प्रज्ञा प्रतिष्ठानबाट एउटा त्यो कविता भन्ने अहिले पनि निस्किन्छ, एउटा कविता भन्ने एउटा पत्रिका निस्किन्छ। अनि त्यो पत्रिका चाहिँ मा उहाँले हातैले लेखेर चाहिँ तपाईँले मलाई एउटा कविता दिनु होला भन्ने एउटा चिठी लेख्नुभयो। अनि मैले चाहिँ 3-4वटा मुक्तक दिएँ, छाप्नुभयो। छापेपछि त्यो दिनुभएकोमा धन्यवाद भन्नुभयो र अनि 50 रुपियाँ पारिश्रमिक दिनुभयो। त्यो 50 रुपियाँ यति ठुलो रकम थियो त्यतिखेर होइन। अनि त्यसको लगत्तै मैले चाहिँ कविता सङ्ग्रह निकालेँ। त्यो कविता सङ्ग्रह निकाल्दाखेरि म 2036 साल भइसकेको थियो। अब त्यतिखेर फेरि यो राजनीतिक माहौल त त्यही थियो, बहुदलले जित्ने कि पञ्चायतले जित्ने भन्ने समय थियो। सबै राजनीति शिक्षा डाँवाडोलै थियो।
हामीले 2034 सालमा पढेको, त्यतिखेरको ब्याचलर्स 2 वर्षको थियो, 36 सालमा कम्प्लिट हुनुपर्ने। धेरै साथीहरूको 37-38 लागेको थियो, त्यो त्रिभुवन युनिभर्सिटीको त्यो कामै नभएर त्यो भयो। त्यही बेला चाहिँ अनि त्यो के हुने रहेछ भने त्यो पुस्तक निकालिसकेपछि एउटा साथीभाइले अब कवि लेखक भनेर चिन्ने रहेछ। अनि त्यसको लगत्तै चाहिँ हामीले एउटा प्रतिभा मासिक गोजिका भनेर पकेट साइजको निकालियो। सुरुमा निकालियो, सुरुमा चाहिँ दर्तै नगरी निकालियो, पछि चाहिँ जिल्ला कार्यालयमा दर्ता गरियो। त्यो अब धेरै साथीहरूलाई थाहा छ, त्यतिखेर पत्रिका निकाल्न सजिलो काम थिएन। त्यो निकाल्नुभन्दा अघि नै एक कपी अञ्चलाधीश कार्यालयमा बुझाउन लानु पर्थ्यो। अञ्चलाधीश कार्यालयले ओके गर्यो भने हामीले बाहिर लानु मिल्थ्यो, होइन। त्यतिखेरको निरङ्कुशता चाहिँ मलाई लाग्छ विशेषतया अहिलेको नयाँ पुस्ताले कल्पनै गर्न गाह्रो छ, त्यति ठुलो निरङ्कुशता थियो, होइन। मान्छे बाटो बाटोमा समात्ने, होइन। अनि कुनै पनि बेला जस्तै अब म चाहिँ अर्को केमा सक्रिय थिएँ भने यो नेपाल संवत, होइन, यो नेपाल भाषाको नेपाल संवत मान्नलाई हामी चाहिँ यङ्गाल सहरको कुना कुनामा बस्थ्यौँ, त्यहीँबाट पक्रेर लान्थ्यो, होइन। 2-4 दिन थुनेर पिटपाट गरेर लान्थ्यो, त्यो समय थियो, होइन। अनि त्यतिखेर फेरि अब प्रतिभा निकाल्यो। अब हामी त फुच्चे फुच्चे नै थियौँ, यहाँ भएका नाम चलेका सबैसँग चाहिँ रचना माग्न हिँड्यो। अनि महिनामा एकपटक छाप्यो। महिनामा छाप्दाखेरि त्यो निकाल्न पनि 500 रुपियाँ लाग्थ्यो भने त्यो अलिअलि बाले दिनुभएको, कलेज जानु भने दिनुभएको पैसा र अनि बाकै चोरेर, साँच्चै भन्दाखेरि चाहिँ आफ्नो आम्दानी त कहाँ थियो, त्यो 500 रुपियाँ हरेक महिना टार्थ्यौँ मैले। अनि त्यसपछि चाहिँ अब हरिगोविन्द लुइटेलजी जोडिनु भयो, होइन। हरिगोविन्द लुइटेलजी र म धेरै समय सँगै हिँड्यौँ। सँगै हिँड्दा हिँड्दा हामीले के भन्न थाल्यो भने हामीलाई म जाँदा हरिगोविन्दजी सोध्ने, होइन, हरिगोविन्दजी सोद्धा जाँदा मलाई सोध्ने भयो। अनि त्यही ताका चाहिँ मेरो वासुदेवजीसँग परिचय भएको, होइन। वासुदेवजी साहित्य सन्ध्या चलाउनुहुन्थ्यो, होइन, साहित्य सन्ध्या चलाउनुहुन्थ्यो र साहित्य सन्ध्यामा पनि प्रत्येक पटक प्रमुख अतिथि पारिजात दिदी, होइन। त्यसपछि अनि त्यहाँ राजनीति चाहिँ अलिक विभाजित थियो। साहित्य सन्ध्यालाई सहयोग गर्ने त छँदैछ, हरेक महिनाको पहिलो शनिबार चाहिँ साहित्य सन्ध्या, अनि हरेक महिनाको अन्तिम शनिबार चाहिँ प्रतिभा प्रवाह चलाउँ भनेर यो कम्युनिस्टहरूको अर्को समूहले, होइन, चलाउने भनेर त्यसको संयोजक मलाई बनाइदियो। त्यो कार्यक्रम चाहिँ कस्तो मोडेलको थियो भने अब त्यसमा उहाँको साहित्य सन्ध्यामा चाहिँ कविता वाचन गर्ने यताउति थियो। पारिजातमा चाहिँ सरी प्रतिभा प्रवाहमा चाहिँ कस्तो भयो भने 3जना साहित्यकारहरूको 3-3वटा रचना पहिले सङ्कलन गर्ने, अनि त्यो चाहिँ 2जना समालोचकलाई दिने, अनि त्यो समालोचक र 3जनालाई समेत अगाडि राखेर अनि काम गर्ने भनेपछि त्यो मलाई त्यो महिनाभरिको लागि महिनाभरि दौडादौड गर्नुपर्ने कार्यक्रम भयो त्यो। त्यसमा केही अब त्यो चाहिँ कहाँ गर्थ्यौँ भने सुरुमा चाहिँ विश्वभाषा क्याम्पसमा गऱ्यौँ पहिलो कार्यक्रम। त्यतिखेर अहिले जस्तो अब फेसबुक यताउति हुने कुरै भएन, मात्र व्हिस्परिङ थियो। त्यो व्हिस्परिङकै भरमा विश्वभाषा क्याम्पसको कौसीमा 500 जना मान्छे। त्यतिखेर विमल निभाले मलाई भनेको याद छ, हेर अब अनि त्यो त अब धेरै जसो त अब पञ्चायत विरोधी मान्छे नै आउने हो त्यहाँ, होइन। विमल निभाले यसो कानमा आएर, हेर यो 500 जना देखेर तिमी धेरै उत्साहित नहुनु, यो कार्यक्रम कस्तो गर्दो रहेछ यिनीहरूले भनेर हेर्न आउने पनि छन् भन्नुभएको थियो क्या मलाई। त्यो मैले कहिले पनि बिर्सन्न, होइन। अनि त्यसपछि चाहिँ प्रतिभा प्रवाह भयो यो त्रिचन्द्र क्याम्पसको घन्टाघर भएको घरको सबभन्दा माथिल्लो तल माथिल्लो कक्षामा हुन्थ्यो। अब शनिबारको दिन गर्ने, अनि अब प्रशासनले त ढोका बन्द गरे हुन्थ्यो नि। मैले मोटरसाइकलमा पारिजात दिदीलाई ल्याउने, अनि साथीहरू हुन्थ्यो, अनि यहाँ यतातिरबाट उचाल्यो, अर्कोतिरबाट उहाँलाई समात्यो, अनि एउटाले बोकेर सबभन्दा माथि गएर कार्यक्रम गर्यो। क्लासरुम त टन्नै हुन्थ्यो। हाम्रो साहित्य सन्ध्याको पनि त्यही हुन्थ्यो। तर त्यसरी साहित्य सन्ध्यामा पनि म त्यत्तिकै जान्थेँ र यता प्रतिभा प्रवाह पनि त्यसरी चलाएर मलाई चाहिँ अहिले कस्तो लाग्छ भने यो म साहित्यिक कम साहित्यिक कार्यकर्ता बढी भयो कि जस्तो पनि लाग्छ क्या, होइन। बाजेलाई पनि सम्झन्छु म। त्यसरी हुर्कियो। अनि तर।
तर पारिजात दिदीको हरेक पटकको कार्यक्रम गर्दाखेरिको सम्झनै पर्ने एउटा कुरा के थियो भने, लग्यो बस्यो, 3 घन्टा 4 घन्टा जान्थ्यो कार्यक्रम, सबैको सुन्नुहुन्थ्यो अनि नोट गर्नुहुन्थ्यो र एकदम पोलाइटली होइन उहाँले चाहिँ भाइ तपाईँले चाहिँ यसो गरे बेस होला, धेरै कडा विरोध पनि गर्नुहुन्न थियो। त्यसरी एउटा प्रशिक्षण शिविर थियो त्यो होइन। अब स्थिति चाहिँ के थियो भने लुकेर गर्नुपर्ने होइन, तर एउटा प्रशिक्षण शिविर जस्तो थियो। अब महफिलमा त हामी धेरै गइरहन्थ्यौँ। पारिजात दिदीको एउटा यत्रो सानो एउटा टेबल थियो, अनि हामी किताब निस्केपछि उहाँको टेबलमा राख्ने क्या, सबै धेरै जसो मान्छे पारिजात दिदी कहाँ आएको हुन्थ्यो, सबैभन्दा बढी त उहाँकैमा बिक्थ्यो क्या। अनि उहाँले हिसाब गरेर पैसा दिनुहुन्थ्यो। त्यो पुस्तकको नाम चाहिँ सर्वहारा पुस्तक पसल भनेर उहाँले राख्नु भएको थियो। र मेरो केही पहिलाको पारिजात दिदीसँगको चाहिँ यस्तै हो। अनि दिदीले चाहिँ अब म त्यतिखेर मोटरसाइकल चढ्ने कमै थिएँ होइन, अनि मोटरसाइकलमा राखेर लान्थेँ। दिदीले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्थ्यो भने, पानी परेको दिन आउँ, रुच्दै मोटरसाइकल चढ्न खुब मजा हुन्छ भन्नुहुन्थ्यो क्या। उहाँ रुच्ने नि, उहाँ त आफ्नो हात खुट्टा बलियो भएको बेलामा त यो विष्णुमती बागमतीको पानी त सफा थियो, म रुच्दै कति हिँडेको छु भन्नुहुन्थ्यो क्या, त्यस्तो थियो। अनि त्यसपछि अनि त्यतिखेर फेरि यो ल्यान्डलाइन टेलिफोन हुन्थ्यो, दिदी कहाँ नि फोन थियो, म कहाँ नि मुस्किलले एउटा फोन राखेको थिएँ। जति लामो गरे पनि यो कल हुन्थ्यो क्या, पैसा चाहिँ होइन। अनि बेलुका लामो कल गर्ने होइन, लक्ष्मीले सुनाउनुहुन्थ्यो, अलिअलि रक्सी नै खाने हो दिदी त होइन। बेलुका 1 घन्टा 1.25 घन्टा हुन्थ्यो होइन। अनिदो पहाडसँगै लेखिरहेको बेलामा चाहिँ हामीसँग एकदमै नजिक सम्बन्धको बेला थियो क्या, त्यस्तो थियो। अनि चाहिँ अब उहाँ अलिअलि पिउनुहुन्छ भन्ने थाहा थियो मलाई। लक्ष्मी त्यहाँ एउटा त्यो चित्रमय सुरुवात किताब छ टेबलमा ल्याइदिनु मलाई है,
एउटा चित्रमय सुरुवात।
एउटा चित्रमय सुरुवात।
ए यहाँ छैन, कहाँनिर छ?
ए यहाँ त्यहाँ छ होला, छैन? ए छैन भने भइहाल्यो। अनि होइन भयो यो।
हुनुपर्छ।
ठिक छ।
अनि प्लिज भयो भने भयो भयो होइन।
हुँदैन हुँदैन दिदी।
अनि म चाहिँ कहिलेकाहीँ 4-5वटा अन्डा र एक क्वार्टर रक्सी पनि लिएर जान्थेँ। म वास्तवमा खान्न त खान्न थिएँ होइन, उहाँको अगाडि यसो नाटक साटक गरेर भए पनि जान्थेँ। जानेहरूमा ललिजन रावल पनि थियो है बाजी होइन, ललिजन रावलहरू पनि त्यहाँ निरन्तर जानेमा हुनुहुन्थ्यो, बाँकीहरू हुनुहुन्थ्यो। हामी चाहिँ एक खाले थियौँ। अनि अब माथि राल्पा ग्रुप भने त हामीभन्दा दाई ग्रुप पऱ्यो नि, निन्दाईहरू उहाँहरू त हुनुहुन्थ्यो होइन। हामीलाई धेरै कुरा थाहा हुन्थेन। अनि ती निर्मल लामा पनि भेट हुन्थ्यो होइन, सुकन्या दिदीको श्रीमान त निर्मल लामा हो नि त होइन, लामा पनि भेट हुन्थ्यो। तर हामीलाई यो राजनीतिको कुरा चाहिँ धेरै थाहा हुन्थेन। त्यसपछि अब जे होस् उहाँ कहाँ जाँदाखेरि चाहिँ एउटा न एउटा कुरा चाहिँ हामीलाई फेरि अन्तर्राष्ट्रिय रूपमा मान्छेहरू पनि भेट्न आउने हुनुहुन्थ्यो। उहाँको एउटा के अरे बारबारा भन्ने एउटा अमेरिकन साथी थियो, पछि पनि मसँग पनि सम्बन्ध भयो, हामीले यहाँ पनि उहाँको बारेमा चर्चा गऱ्यौँ। म अमेरिका जाँदा न्युयोर्कमा बस्नुहुन्थ्यो, उहाँलाई त्यहीँ गएर भेट्यौँ पनि होइन,
त्यही हो,
होइन भेट्यौँ पनि। यो अहिलेको बारबारा होइन है, यो जुन यो अहिले खुब चर्चाको बारबारा छ नि होइन।
यो चाहिँ बारबारा एडम्स भयो कि बारबारा अजिज कि के होइन,
बारबारा
अजिज हो।
अजिज थियो, उनी चाहिँ सुडान ओरिजिन क्या,
ए त्यो बारबरा निम्री अजिज, बारबरा निम्री अजिज,
निम्री अजिज।
निम्रे अजिज हो, त्यही हो हो त्यही हो त्यही।
जसले चाहिँ योगमायाको बारेमा लेख्यो।
अनि योग मायाको बारेमा पहिलोपटक रिसर्च गर्ने उनी थिइन् र त्यसैमा पिएचडी गरेका थिइन् होइन थिइन्।
त्यो अर्को त्यो अर्को।
बारबारा निम्री अजिज ठिक भन्नुभयो।
वसुन्धरा सिंह भयो।
अनि उहाँको साथी हुनुहुन्थ्यो होइन, अनि उहाँ पनि त्यस्तै एकदमै ऱ्याडिकल, उहाँले भेट्दाखेरि पनि अब अहिले पनि सायद एउटा कुनै रेडियोमा काम गर्नु भएको छ जस्तो लाग्छ। यसले एउटा के अब त्यसले एउटा चाहिँ हाम्रो अब पछि अब लक्ष्मीसँग बिहे भइसकेपछि अब घरमा पनि एउटा साहित्यिक माहौल बन्यो भने नि, अब नायिका हुँदाखेरि पनि, तर त्यहाँ चाहिँ ठाउँ थिएन, अलिक फ्रिडम थिएन, अन्त गएर कार्यक्रममा भाग लिन्थ्यौँ। अनि यहाँ आइसकेपछि चाहिँ हामी जहाँ छौँ होइन त्यहाँ चाहिँ साहित्यिक साथीभाइहरूको एउटा माहौल हुनुपर्छ भन्ने हिसाबले गरिरहेको हो। र विशेषतया हामी दुवैलाई चाहिँ के लाग्छ भने हामी समकालीन साथीहरू सँगसँगै विशेषतः युवा साथीहरूसँग सङ्गत गर्नुपर्छ।
अझ नवयुवा साथीहरूसँग अझै सङ्गत गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ, होइन? हामीले भन्ने बेला चाहिँ हामी बुढाहरूले केटाकेटीलाई सिकाउने भन्छ, केटाकेटीसँग सिक्नुपर्छ। स्थिति चाहिँ यस्तो छ क्या, जति युवाहरूसँग होइन, जति नवयुवाहरूसँग, किनभने अहिलेको प्रविधि, समय र अध्ययनको हिसाबले हेर्दाखेरि उमेरले हेर्ने होइन रहेछ नि त। हेर्दाखेरि चाहिँ हामीले एकअर्कालाई सिक्ने, सिकाउने, अन्तर्क्रिया गर्ने समय चाहिँ हुन्छ भन्ने लाग्छ। मैले त चाहिँ कहिलेकाहीँ कलेजमा पढाउँछु, कलेजमा पढाउँदाखेरि पनि एक दुईवटा क्लास चाहिँ आफूलाई हेप्छन् कि भनेर खुब कडा गर्छु, होइन? अनि तेस्रो क्लासबाट चाहिँ म लुजै छोड्छु क्या, किन मलाई थाहा छ कि उनीहरूसँग पनि मैले सिक्नुपर्छ, होइन? उनीहरूसँग पनि सिक्नुपर्छ। त्यसपछि ऊ साथी हुन्छ, होइन? साथी भएपछि आफूलाई हेप्न लाउनु पो भएन त, साथी बनाउनु त भयो नि, होइन? त्यसपछि धेरै नयाँ कुरा सिकिन्छ भन्ने लाग्छ। र आज एकपटक फेरि यो रातो घरमा यहाँहरू सबैलाई स्वागत छ। यस्तो फर्मल कार्यक्रम होला जस्तो लागेको थिएन है।
दाइको अब दुईटा कविता सुन्छौँ हामी।
म वास्तवमा कविताको लागि पनि त्यति त्यहाँ खै त्यो सङ्कलन ल्याउनु त म त्यति तयार चाहिँ थिएन। म चाहिँ वास्तवमा
उहाँको किताबै देखेन मैले। छैन त तपाईँको।
होइन, यहाँ मलाई दिन्न, त्यो सबै मलाई दिन्न।
ए, त्यो अर्को
ल, ल। त्यो सबै किताब मलाई दिन्न।
यो किन सबै? तपाईँ किताबै
यस्तो हो, पारिजात दिदीको मैले छापेको
ए, जेसुम, यो दिनु।
त्यो एउटा चित्रमय सुरुवात चाहिँ यो, होइन? ए, दिदीलाई के भयो भने नि, दिदीले चाहिँ कता 1500 रुपियाँ दाम जरुरी भयो अरे, होइन? अब मसँग नि पैसा त कहाँ थियो र, तैपनि म 1500 रुपियाँ म जुटाउँछु नि भनेको दिदीले लिन चाहनु भएन। अनि के गर्ने भन्दा चाहिँ मैले आइडिया गरेर चाहिँ तपाईँको के छ छाप्ने, त्यो छाप्छु, त्यो लेखक कसो चाहिँ तपाईँ लिनुहोस् न भनेर अनि यो किताब छापेको, होइन? अनि यो किताब छाप्न त मेरो त्यतिखेर 8-9 हजार गयो हेर्नु। अनि दिदीलाई 1500 दिनु मेरो 8-9 हजार खर्च भयो है। अनि कस्तो बानी भने अब बेसिकली मेरो अहिले चाहिँ खासै समकालीन यहाँ बासाजी हुनुहुन्छ अनि भीष्मजीहरू हुनुहुन्छ, होइन? अनि यो फोटोको लागि हाम्रो एकजना साथी चाहिँ हुनुहुन्छ मोहन खड्का भन्ने, उहाँ 32-33 वर्षको उमेरमा बित्नुभयो, होइन? उहाँको चाहिँ नाम चलेको फोटोग्राफर र ग्राफिक डिजाइनर, यो कमर्सियली पनि कमर्सियल आर्टिस्ट, होइन, पेन्टर पनि हो। अनि उहाँलाई लिएर फोटो सेसन गर्न गएको, फोटो सेसनै गरेर खिचेको, तर यत्रो फोटो सेसन गर्ने जाँदा पनि दिदीसँग बसेर एउटा फोटो खिच्न बुद्धि आएन है। मलाई अहिले चित्त दुख्छ भने है, फोटो सेसनै गर्न गएको, उहाँले दिदी अब यसो गर्नुहोस् उसो गर्नुहोस् भन्यो, अहिले जस्तो छाता साता सबै राख्यो, त्यो गरिएन। यो चाहिँ त्यो हो, होइन? अब म दुईटा कविता चाहिँ, अनि एउटा चाहिँ म यो यौवन भन्ने डाइजेस्ट चाहिँ त्यो हाम्रो पाला निस्किन्छ, यो 2036 सालको हो। यसमा भएको मेरो एउटा मुक्तक सुनाउँछु। यसरी छाप्थ्यो क्या, हेर्नुहोस् न, दुई चारवटा मुक्तक, होइन, चारजनाको। यसमा विजय बजिमय, कल्याण बिष्ट, प्रमोद अमात्यहरूको छ। प्रमोद अमात्य अहिले हुनुहुन्छ अमेरिकामा।
के वैद्य रे यसको सम्पादक?
उमेरज्यू यतै बस्नु।
यो विधानलाई धेरै याद हुन्छ यो।
यहाँ बस्छु, म यहाँ बस्छु।
वैद्य क्या, वैद्यजी, रत्नकमल होइन।
हो, होइन, अर्को वैद्य। सुरुकै पेजतिर होला।
योगानन्द वैद्य।
योगानन्द वैद्य।
होइन?
हाम्रा नि कति छापेको छ।
है, योगानन्द वैद्य। अब यसमा अब त्यतिखेर लेखेको एउटा चाहिँ सानो मुक्तक छ, यो सुनाउँछु है। कागज र कलमको सहवास भयो, योजनाले फाइलमा गर्भधारण गर्यो, तर पाखुरीसम्म पुग्नै नपाई कठै ओठबाटै तुहिएर मर्‍यो। त्यतिखेरको एउटा मुक्तक छ, यसमा छापिया रहेछ, मैले त्यसबेला यो पुरानो भएर यहाँ राखेको। अहिले चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो अन्ताजीले लिड गर्नुहुन्छ, एउटा जेसुम भन्ने एउटा कार्यक्रम छ, होइन? अनि अस्ति ठिमीमा जेसुम कार्यक्रम चाहिँ त्यहाँको स्थानीय सबै घुम्ने होइन, अनि त्यहीँ बसेर कविता लेख्ने। त्यो थिमीको बारेमा एउटा कविता त्यहीँ लेखेको यहाँ छापिया छ बाइचान्स होइन, यो म वाचन गर्छु है त। शंखधरको न्हूगु ख्वाः। कहिले क्वय् ओर्लेको छ, मैले नेपाल भाषाको शब्द प्रयोग गरेको, क्वय् भनेको तल होइन। कहिले क्वय् ओर्लेको छ, कहिले च्वय् उक्लेको छ। करुणामय लोकेश्वरको जीवित प्रतिमूर्ति, शताब्दी वरिपरिका बाज्याहरूको आशीर्वाद थापेको छ। निश्चल अनुहार बोकेका मेहनतकश बालकुमारी आमाहरूलाई ससम्मान ढोगेको छ। श्वेत भैरवसँग नाचेको छ। मन्दिरहरूलाई कैदमुक्त बनाएको छ र फर्काएको छ देवताहरूको मुस्कान। सुक्खा मैदानलाई बनाएको छ निगू पुखू र त्यो पुखूको पानीबाट बगाएको छ नयाँ पुस्ताको नसामा ढुङ्गेधारा। रिचार्ज गरेको छ पुर्खाको सम्पदा र फर्काएको छ शताब्दीौँ पुरानो यौवन। छचल्केको छ आधुनिक रोजगार र पाकिरहेको छ नेवाः नसा। कहिले पःमाननी, कहिले भुलाख्यः, कहिले सालं, कहिले दथुत्वाः, एकैपटक देखा पर्छ ऊ, मानौँ ऊ होइन, उसको क्लोनहरू जताततै कुदिरहेको छ। एउटै समयमा भ्वय् खाइरहेको, त्यही बेला कुमाको घचा हेरिरहेको, दलालसँग पौठे जोरी खेलिरहेको, नयाँ पुस्ताको नयाँ स्वचालित तस्बिर, नयाँ शिक्षाको अलिखित पाठ्यक्रम, कति हजार पटक नमस्कार गर्छ, प्रतिदिन कति भेटघाट ढोगभेट गर्छ, प्रतिक्षण मेरी आमा, मेरी सिद्धकाली, मेरी प्रेयसी, तिमीले जन्माएकी छौ पलेस्वां पुखूमा न्हूगु ख्वाः। एउटा नयाँ आकार, थ्व देय्‌या छम्ह आर्किटेक्ट, सुरक्षाया छगू वज्र, सोचको नवीनतम संयन्त्र, जोगिँदै जोगाउँदै लुँझ्याः र लुँमंगस, ऊ यो सहरको नयाँ शंखधर। एउटा चाहिँ यहीँबाट पढ्छु है। मैले चाहिँ त्यो बस चढ्दा चढ्दै बसको एउटा कविता लेखेको थिएँ। यसरी खोज्नु त म तयारै, म त आज मैले कविता सविता पढ्नु पर्दैन होला भन्ने लागेको थियो।
नयाँ कविता लेखेको याद आयो।
यहाँ सुन्नु। होइन, मैले सुनाइनँ, मैले यो राजमार्ग भन्ने कविता सुनाएँ तपाईँलाई। आफू हिँड्नुपर्ने राजमार्ग बनाउँदै नबनाउनु, बनाइएछ भने अति कमजोर बनाउनु, एकै वर्षाले बगाउने, एकै पहिरोले लडाउने, एकै वर्ष पनि नटिक्ने बनाउनु। अलि लामो समय टिकेछ भने भत्काउने बहाना खोज्नु र त्यही कमजोर राजमार्ग खनेर कुनै न कुनै बहानामा खाल्डो बनाउनु, हिलाम्य गराउनु, धुलाम्य चलाउनु। एक शताब्दी भयो यो दुरूह इतिहासको सिलसिला। एउटा फोन आएर बर्बाद गरिरहेछ।
मैले उठाउँदा हुन्छ।
न व्यवस्थाले बुझ्यो, न बुद्धिजीवीले खोज्यो, कहाँ अल्मलिरहेछ, कहाँ भुलिरहेछ। हिजोकोलाई क्षमा दिए पनि आजसम्म कुनै वर्तमानले नबुझ्नु। यो देशमा क्रान्ति हुनु, जुलुस हुनु, राजनैतिक परिवर्तन हुनु, व्यवस्था परिवर्तन हुनु, पार्टी नेता सबै नयाँ नयाँ हुनु, तर यो अव्यवस्था कहिल्यै परिवर्तन नहुनु।
म सोधिरहेछु आफैलाई, यो के भएको हो? के यो देशको राजमार्गमा सधैँ खाल्डो खन्नेहरूकै मात्र विजय हुनेछ? मेरो घर बाहिरको चिल्लो सडक के सुदूर सुदूर सपना मात्र हुनेछ? कि मेरो देशको गन्तव्यमा पुग्न सधैँ अरू देशको राजमार्ग मात्र रोज्नु पर्नेछ?
दाइलाई धन्यवाद। अब हामी दाइलाई र भाउजूलाई हाम्रा कविता सुनाउँछौँ। सबभन्दा पहिला धीरकुमार दाजुलाई म अनुरोध गर्छु।
सिडेलजी, म एउटा भनौँ, आज पारिजात दिदीको माल्यार्पणको दिन पनि हो, 30 गते छ होइन? हामी पनि यहाँ फोटोमा एकचोटि
त्यो त गरौँ। ठिक ठिक।
त्यो मैले तिनवटा खाना भेटाएर ल्याएँ।
ए, यसको बारेमा अलिकति सुनाउँछु है।
पछाडि छ तपाईँको, फेरि यो मार्ने बेला।
ए ए हजुर, ए हजुर।
यसलाई फोटोमा माल्यार्पण गरिदिउँ।
लास्टमा गरौँ न त अहिले, किन उहाँ कार्यक्रम उहाँले जे भन्नुहुन्छ।
हुन्छ, अहिले गर्दैन हुन्छ।
गर्दा राम्रो हुन्छ।
सुरुमै गरौँ न।
होइन, अहिले
कार्यक्रम उहाँको हो कि, त्यसो भएर।
उहाँको कार्यक्रम।
विधानजी।
हाम्रो कार्यक्रम त्यही भएर।
हाम्रो कार्यक्रम भएन।
ल ल विश्व, ल तपाईँ गर्नुहोस् ल।
होइन होइन, तपाईँहरू ल।
धीरजी।
होइन, ठिक छ।
तपाईँले त्यत्रो धेरै पारिजात सम्झिन्छ भनेर थाहा छ क्या मलाई। मैले पनि सम्झनु पर्ने मान्छे
जाने बेला हुन लाग्यो भनेर बुढाखाडाहरूलाई मात्रै गर्नु लाग्यो।
त्यसो भए सबभन्दा पछि।
पहिलो अधिकार तपाईँको, उहाँको र तपाईँको बढी अधिकार।
ए, गर्नु भयो।
नमस्कार, सम्झनु पर्ने मान्छे हो।
पारिजात दिदीका सँगका सम्झनाहरू छन् केही केही।
केही सम्झनाहरू छ।
सर्वप्रथम नमस्कार सबैजनामा, र विशेष त दाइ र दिदीलाई चाहिँ अब वर्तमान कविता समूहका हामी सहित सबैलाई निम्त्याउनु भएकोमा हार्दिक आभार र धन्यवाद पनि भन्न चाहन्छु। र एउटा कविता, बादल माथि माथि। कहिले ममाथि बादल, कहिले ममाथि बादल, कहिले बादल माथि म, दुवैको माथि निलो आकाश, निरव शून्य शून्य एकोहोरो धुन बजे जस्तै। पहाड माथिको आकाश, हिमाल माथिको आकाश, समथर तराई माथिको आकाश, समुद्र माथिको आकाश। आकाश त विशाल रहेछ, आकाश त विशाल रहेछ, व्यापक, सीमाहीन, बन्धनहीन, निर्बन्ध निर्बन्ध, स्वतन्त्र स्वतन्त्र, अविचल, लमतन्न, यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म, कहाँदेखि कहाँसम्म। प्रश्नहीन, उत्तरहीन, न प्रश्न न उत्तर, कहाँ कसलाई सोध्ने, कहाँ कसले उत्तर दिने, न प्रश्न गर्न सकिन्छ न उत्तर दिन सकिन्छ, बादल माथि माथि उड्दा। तर जतिसुकै उडे पनि आकाश नाप्न सकिन्न, तर जतिसुकै उडे पनि आकाश नाप्न सकिन्न, आकाशमा बास माग्न सकिन्न, अन्तत टेक्नै पर्छ दुई पाइलाको धरती, उभिनै पर्छ टेकेर धरती, किनकि धरती बिर्सन सकिन्न, धरातल बिर्सन सकिन्न।
धेरै राम्रो लाग्यो।
धन्यवाद धीरकुमार दाजु। अब विधान आचार्य दाइलाई म अनुरोध गर्छु कविताको लागि।
कविता एउटा सुनाउने, अलिकति कुरा गर्ने गर्न मिल्छ?
प्रासङ्गिक छ भने सुनौँ न।
हजुर।
प्रसङ्गसहित सुनौँ न।
प्रसङ्गसहितको अघि स्नेहजीले भन्नुभएको केही कुराहरू मैले मेरो एउटा कविता सङ्ग्रहको मेरो आफ्नो भूमिकामा केही लेखेको छु।
त्यही भएर म यो अलिकति केही पार्ट चाहिँ सुनाउन मन लाग्यो मलाई है। पछि भाउजूलाई नमस्कार गरेँ मैले पहिला। तपाईँ हामी मध्येको सबैभन्दा सिनियर स्नेहजी, विष्णुजी, वर्तमानका सबै साथीहरू, हामी चाहिँ भूतकाल रहेछौँ, तपाईँहरू वर्तमान हो, अझ अर्को भविष्यसँग पनि हामी चाहिँ मितेरी लाउन खोजिरहेछौँ है बासु सर। कविताको कथा मेरो आफ्नो भूमिकाबाट अलिकति म पढ्ने अनुमति चाहन्छु। कविताको कथा। भवानी घिमिरेले नेतृत्व गर्नुभएको 36को सडक कविता क्रान्ति नै म र धेरै समकालीन साथीहरूको साहित्यिक उद्भव हो। पहिलो रचना 2031मा प्रकाशित भएदेखि म पत्रपत्रिकामा नियमित रहेँ। पञ्चायत कस थियो, हामी खोल्ने प्रयासमा हुन्थ्यौँ। सम्पादक पनि थियौँ हामी। निकाल्न साथ रत्नपार्कमा भएको अञ्चलाधीश कार्यालयमा दुई प्रति पत्रिका साथ आफै जानु पर्थ्यो। सहायक स्तरको कर्मचारी सायद खरदारले सर हेर्थे, हाकिमलाई सोध्नुपर्ने लागेमा बेन्चमा घन्टौँ बसाइदिन्थे। दिक्क थियो, तर कविताका लागि अर्को भावभूमि र ऊर्जा थियो त्यो परिवेश। अनि कविताले विद्रोह बोल्नु स्वाभाविक थियो। यसरी झन्डै 36देखि 46को दशकमा हाम्रा कविताले आगो ओकेले। यसको प्रहार कहाँ कहाँ भयो भने गजल, गीत, प्रीतका कविता आदि त्यस अवधिमा कम्ती सृजना गरिए कि लिपिक्कै सत्तासित टाँसिनेले स्तुतिगान गरे कि टाढिएकाले विद्रोह बोले। त्यस अर्थमा म र मेरा समकालीन केही मित्रहरू प्रीत माधुर्य भावदेखि टाढा भयौँ। छेड हान्नका लागि शब्दको चयन सेन्सरले नछुने तर धारिलो हुने कौशलका खोजीमा हामी लागिरह्यौँ। यसका प्रभाव स्वरूपका केही कविताहरू यस सङ्ग्रहमा छन्। मैले यहाँ यति मात्रै थाती राखेँ यसलाई। म धेरै लामो समय लिने साथीहरू धेरै हुनुहुन्छ। अब एउटा कविता सुनाउँछु म। यो अघि भनेको पनि यो अञ्चलाधीश कार्यालयको कुरा उठेर आजका मेरा दुवै कविताका प्रेरक चाहिँ स्नेहजी। मैले एउटा कविता लेखेको छु, थिमी टु ठिमी, थिमीदेखि ठिमीसम्म। यो के भने 2067-68 सालतिर एउटा यस्तो कार्यक्रम भयो कि हामीले गएर कविता लेख्ने, त्यो कविता चाहिँ पेन्टिङमा आधारित रहेर हामीले कविता लेख्ने। अनि पेन्टिङ चाहिँ कसको भन्दा केही छानिएका कलाकारहरूको पेन्टिङमा हामीले कविता लेख्ने भयो। त्यति बेला नि चिट्टा हाल्या सौरगङ्गा दर्शनधारी मेरो चाहिँ चिट्टामा पर्नुभयो। अस्ति चाहिँ कवितामा पेन्टिङ गर्ने भनेर एउटा एपेकले गर्यो, त्यसमा पनि मेरो कवितामा सौरगङ्गा चिट्टामा परेछ कि। अनि हामी दुईजना यतिका 14 वर्षपछि पनि त्यही चिट्टा चिट्टामा हामी पऱ्यौँ। सौरगङ्गाले लेखेको तयार गरेको पेन्टिङ मैले हेरेँ, मलाई त्यो पेन्टिङले मात्रै मलाई चित्त बुझेन, मैले त्यो बुझ्नै सकिनँ त्यो पेन्टिङ के हो भन्ने मैले। अनि मलाई ठिमी लग्नुहोस् भनेर भने, त्यो ठिमीको पेन्टिङ थियो। ठिमी गएँ, ठिमी गएपछि त्यहाँ एकजना चन्द्रबहादुर प्रजापतिसँग भेटघाट भयो। अनि उहाँहरूको त्यो माटोको भाँडादेखि लिएर सारा कुरा ठिमी कसरी चेन्ज भयो भन्ने कुरा अलिकति मैले अध्ययन गरिसकेपछि अनि मैले उहाँको पेन्टिङलाई हेरेर अनि यो कविता लेखेँ। यो कवितामा त्यो पेन्टिङ आउँछ कि आउँदैन तपाईँहरूको जिम्मा है। थिमी टु ठिमी। 80को हाराहारीका थोता दाँत, यो कविता आफै 67 सालतिरको होला सायद कि। 80को हाराहारीका थोता दाँत, कृत्रिम मुस्कानले छोपेको शुष्क हात, क्यामेराको प्रत्येक क्लिक बेच्दै नोटसित एउटा फोटो साट्न सहर तिमीलाई कुरेर बसेको छ। टुरिस्टहरू आउँदो रहेछन्, एउटा फोटो खिच्यो 10 रुपियाँ दिँदो रहेछन् कि। सहरको इतिहासको ठुलो बगैँचा, सहरको इतिहासको ठुलो बगैँचा पट्याएर आफ्नो भाग लिएपछि झिँगटीबाट ढलानसम्मको यात्रामा बस बगैँचा अब गमला भएको छ। कौशीको कुनामा जतन साथ बसेको छ। स्याहार मलेसिया र कतार छन्। अब कहिले झ्यामा फर्किने छैन। पुस्तौँ भयो मयुर किताबमा मात्र टाँसिएको। मन्दिरका सामुन्ने भजनको आवाज ट्रिपर र माइक्रोको हर्नमा दबिएको। गुहार माग्दै गरेका माटाका भाँडाहरू, गुहार माग्दै गरेका माटाका भाँडाहरू, सर्ट पाइन्टले लखेटेका डेउडी र कमिजहरू, स्कुल र ब्याङ्कका स्कर्टले लगारेका हाकुपटासीहरू। कस्तो थियो, कस्तो भयो चन्द्रबहादुर प्रजापति। ओ साथी, थिमीबाट फेरिएको थिमीलाई भेट्न जाने होइन? यसमा प्रिन्ट भएको डेट चाहिँ 68 फागुन रहेछ यो। धन्यवाद।
धन्यवाद दाइ। अब कविताको लागि म भीष्म उप्रेती दाईलाई अनुरोध गर्छु।
औषध बस्यो है।
वर्तमान बिचमा बस्छ, भूतलाई हेर्छ, भविष्यलाई चिन्तन गर्छ।
कविता पढ्छु। भाइसँगको भाउजूसँगको सङ्गत त लामै हो, तर रातो घरमै आएर यो यस्तो खालको कार्यक्रम गरेको चाहिँ यो पहिलो अनुभव हो। मैले तिनवटा कविता लिएर आएको छु, तर छोटो छ। पहिलो कविताको शीर्षक कमल।
पछि भाउजूको पालामा।
कमल। हिलोमा छु, दलदलमा नमिठो गन्धको बीचमा, तर छैन गुनासो। म फुल्छु ऋतुहरू, विभिन्न रङहरू, आफ्नै बास्नाले जित्छु गन्धलाई, म मुस्कुराउँछु। यो उत्तम तरिका हो कठिनतालाई जित्ने र उभिने, अगाडि हेर्ने। धन्यवाद।
एउटै मात्रै पढेको त।
धन्यवाद भीष्म दाई। हामी अहिले एउटा कविता पढ्छौँ, फेरि पढ्नु छ, त्यो भएर फेरिलाई राखेको हामीले।
ल ल ल, हुन्छ, ल हुन्छ।
आदरणीय प्रहलाद सिन्धुलिया दाईलाई म अनुरोध गर्छु कविताको लागि।
गन गुन लाग्यो।
मलाई खः, धयाबिल भाजु। होइन, भन्दिन त पऱ्यो नि सुनेपछि। त्यसमा चाहिँ मात्र सुन्नु।
दाइको छेउ बसेर कविता सुनाउनु कस्तो डर डर लाग्यो।
के को?
होइन, उहाँको त्यो झोला कविताले यस्तो झड्का हानेको छ दिमागमा, आज सुन्नुपर्छ दाइले, यो भन्दा बाहिर जाओस् है त्यो कविता है।
हुन्छ हुन्छ हुन्छ।
अहिलेको कम्युनिस्टहरूको ठ्याक्क चित्र आएको छ क्या त्यसमा है। दाइले उहिले लेख्नुभएको कविता हो, तर अहिलेका कम्युनिस्टको लागि लेखेको कविता जस्तो। जन्मजात क्रान्तिकारीको विज्ञप्ति, नयाँ कविता सुनाउँछु। जन्मजात क्रान्तिकारीको विज्ञप्ति। दाजी, दाजी, तपाईँले देश छोडेर नजा भन्नुभयो, गइन। अनेकौँ पटक फर्कनु परे नि भोसियासरी, धिम्किन नछाड्नु थिएछ एम्बेसी गेट, हुतियारा बनिदिएर लुरु रुरु पछि लाग्नु थिएछ दलालको, बरु लाग्नु थिएछ चोर बाटो, दिनै पछि नमस्कार गर्नु थिएछ सदर आदरणीयलाई झैँ कुनै टपटुया मानव तस्करलाई। दाजी जानु थिएछ, सपना कुम्ल्याएर बसियो। यो ऐतिहासिक धरोहरको टुप्पोमा गाडेर मन खुप्पै हुन खोजियो विश्वको सर्वोच्च मान्छे। कुनै नेताको ठेक्कामा परेको पुरातत्व संरक्षण कार्यकर्ता भइदिएर बेसमारी खोतलियो मायादेवीको सुत्केरी चिहान। अघोरै रिस उठेको बेला फतफताइयो शान्ति मन्त्र, अनि भइयो हत्त नपत्त बुद्ध। रिसाउनु थिएछ, रनक्क तातेकै बेलामा हान्नु थिएछ कुच्चिने गरी खिया लागेको कुर्सीमाथि।
जङ्गे पिल्लर जहाँको त्यहीँ सारेर उभिनु थिएछ साँधमा बहादुर बनेर, कान्छा बनेर। केही भएन दाजी, तपाईँले मान्छेको जुनी बाँचेस् भन्नुभयो, बाँचे। मर्नु थिएछ सबैभन्दा सस्तो शहादत। ढल्नका लागि धरोहरहरू प्रशस्तै थिए यो देशमा। ढल्नु थिएछ धराप लागेको कुनै एक धरोहरमाथि चढेर। बरु सराप्दै सराप्दै देशलाई, बरु सराप्दै सराप्दै देशलाई फरार हुनु थिएछ देशबाटै, अनि उल्टै बनी टोपल्नु थिएछ सच्चा राष्ट्रवादी। दाजी, दाजी, तपाईँले चुहेको छाप्रो टालेस भन्नुभयो, टाले। हिम्मत नहारेस भन्नुभयो, हारिन। आमाको आँसु पुछेस भन्नुभयो, पुछेँ। यादहरूको धरोहरबाट ढुनमुनिएर आमा घरिघरि टोकसिरहन्छन् अचेल, देशको लागि मर्यो भने होइन तेरो दाजी। मैले कहिले भन्न पाउने शहीदकी आमा, तैँले कहिले भन्न पाउने शहीदको भाइ। स्तब्ध छु दाजी, जानु थिएछ खाडी अफगानिस्तान अमेरिका, बित्थैमा पुछिबसेछ आमाको आँखाको आँसु। धन्यवाद।
धन्यवाद दाइ। अब आदरणीय कवि अभय श्रेष्ठलाई म कविताको लागि अनुरोध गर्छु।
दाइ बस्नु।
बन्द गरिदिनु।
मेरो कविता सङ्ग्रह लहना र तीर, त्यसकै कविता चाहिँ एउटा सुनाउँछु। यो मोबाइलमा राख्छु, किताब चाहिँ ल्याइनँ मैले। अखिल स्त्रीजनको दुखान्त प्रेम कथा। शिरमा भारी पृथ्वी र आँखामा आँधीमय सपना बोकेकी एक अपराजित युवती अचानक भेटी जब सहरको शान्त उपवनमा उसको हृदयबाट फुक्दै गए यसरी सम्झनाका रेखाहरू जसरी नदीमा उर्लँदै आउँछ बाढी। ढिकीमा धान कुट्दा मेरा गालामा नरम औँलाले कोरेका चित्रमय घुर्मैला रेखाहरू र कुन्युको छेको लागेर वाख्या गीत गाउँदा फुलेका आँसुका सदाबहार भाकाहरू उर्लँदै आइरहे मेरा आँखाको ढकनीसम्म। मेरा आँखामा दुःखको बतास चल्दा उसका आँखामा कालो बादल झैँ उठेको वेदनाका आँधीबेरी घर्सँदै आइरहे बारम्बार मेरो हृदयलाई बेर्न। एउटा प्रेममय सपनाको प्रतिकारमा, एउटा प्रेममय सपनाको प्रतिकारमा शूर्पणखा झैँ उसले भोगेका अकल्पित आँधीमय क्षणहरू र कहिल्यै तृप्त नहुने मरुभूमि झैँ मेरो जिन्दगीको अधुरो कविता घुमिरहे निरन्तर मेरो शिरको वरिपरि। फुट्न अधीर छ आज म भित्र एउटा आँधीबेरी, फुट्न अधीर छ आज म भित्र एउटा आँधीबेरी, जसरी फुट्न तयार हुन्छ एउटा हिमताल, तिनकै मुक्तिको खातिर, तिनकै मुक्तिको खातिर लडिरहेछु निरन्तर, सायद भई जानेछु शहीद, किनकि अखिल स्त्रीजनको दुखान्त प्रेम कथा अपराधको जहर बनेर बगिरहेछ मेरो नसा नसामा। धन्यवाद।
धन्यवाद। अब म कवि भीमा केसीज्यूलाई अनुरोध गर्छु कविताका लागि।
धन्यवाद। सबभन्दा पहिला त यहाँ यो रातो घरमा आउने यो अवसर मिल्यो। धेरै अघिदेखि बोलाउनु भएको थियो लक्ष्मी म्याम सरले। पहिलोचोटि आउँदैछु र सबै मभन्दा सबै अग्रजहरूको अगाडि कविता वाचन गर्दैछु। त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जुन यो अग्रजहरूसँग
उहाँलाई डिस्टर्ब नगरिदियो।
यसरी हामी समकालीन कविहरू यसरी भेट्न पाउँछौँ, यसरी सुन्न पाउँछौँ, एकदम खुसी लाग्छ कि मलाई। लास्ट टाइम पनि उता चुदी रङ्गामा म जाने एउटा मौका मिलेको थियो, सायद म नै सबसे सानो थिएँ होला त्यहाँ। त्यहाँ जाँदाखेरि उहाँहरूको त्यो साथ, माया, त्यो एकअर्काप्रतिको सम्मान देखेर चाहिँ म एकदमै भावुक बनेँ कि। अनि यस्तो आनन्द आयो कि अहिलेको हाम्रो पुस्ता र उहाँहरूमा त कति फरक छ कि। अहिलेको मान्छे एकअर्कामा ईर्ष्या भाव होइन, जेलस हुन्छ नि, रिस राग, उसलाई म किन सपोर्ट गरौँ, किन उ गरौँ भन्ने देख्छु कि म।
तर उहाँहरूको त्यो एकअर्का बिचको माया, त्यो सम्मान, त्यो देख्दा चाहिँ मैले केही सिकेँ के। तर म त्यो केही कुरामा म कहिले मिल्यो भने चाहिँ म एउटा आर्टिकल लेख्छु भन्ने सोचिरहेको छु, हेरौँ। र यो अवसरका लागि धेरै धेरै हजुर,
नमिल्नु भने के होला
कति वर्ष भइसक्यो पूर्णिमा,
नमिल्यो भने चाहिँ म भित्रै रहन्छु।
नमिल्नु पर्ने त के होला
हजुर
कति वर्ष भइसक्यो थाती राखेर आर्टिकल लेख्ने?
कारण?
होइन, मैले अस्ति भर्खर एउटा आर्टिकल लेखेँ धेरै वर्षपछि, समय लागे पनि मिठै आउँछ। आशा राखौँ। म यो कविता वाचन गर्छु। मलाई चाहिँ यो मेरो अहिले भर्खरै एक महिना अराउन्ड भयो यो कविता सङ्ग्रह निस्केको। यसमा चाहिँ चारवटा खण्ड छ र म यो विद्रोहको रङ भन्ने खण्डबाट एउटा कविता सुनाउन चाहन्छु। र म चाहिँ अहिलेको समय सान्दर्भिक यो जति नै समाज जति नै शिक्षित होस्, जति नै विकसित होस्, जति नै मान्छेको चेतनामा वृद्धि होस्, तर हरेक दिन जुन बलात्कारका घटनाहरू चाहिँ हरेक दिन भइराखेका छन्, त्यो घट्नुको सट्टा झन् बढेको देख्छु मैले चाहिँ। त्यसका विरुद्धमा मेरो कविता छ। यो कविताको शीर्षक छ सृष्टिको प्रयोगशालामा। आमा, मलाई योनीको ठाउँमा एक थान धारिलो तरवार उमारेर जन्माऊ, ताकि छिनाल्न सकु गर्दन मेरो अस्मिता लुट्नेको। संवेदनशील अङ्गहरूको साटो शरीरमा तीखा काँडा उमारेर पठाऊ, ताकि चिथोर्न सकौँ मेरो शरीर लुच्ने पापी अनुहारलाई। रक्ताम्य पार्न सकौँ तिनको तुच्छ काम वासना, पैदा गराइदेऊ छालामा हाई भोल्टेज करेन्ट, कसैले छुने कल्पनासम्म पनि गर्न नसकोस्। रगतको सट्टा भरिदेऊ डिजेल र पेट्रोल, ताकि मेरा भावनामाथि खेल्नेहरूलाई बनाउन सकौँ निमेषभरमै खरानी। मेरा आँखाका ग्रन्थीहरूमा देऊ आँसुको बदलामा मट्टीतेल उत्पादन गर्ने शक्ति, ताकि नसकोस् कसैले रुवाउन मलाई। आमा, मेरा स्तनहरूमा जडान गरिदेऊ ग्रेनेड, कसैको पागलपनको शिकार हुनुअघि ती नरपिचासहरूलाई गर्न सकौँ भस्म। अभिमन्युले गर्भमै चक्रव्यूह भेदन कला सिके जस्तै तिम्रो गर्भाशयको पाठशालामै प्रशिक्षण दिएर पठाऊ मलाई, ताकि संसारसँग लड्न सकु म आफू स्वयं। कथित आफन्तको आवरणका यौन पिपासुदेखि सारा काम वासनाका पुजारीहरू विरुद्ध अस्तित्व रक्षाका निम्ति लड्न सकु भीषण युद्ध। मेरो अस्थिपञ्जर हड्डीले होइन फलामले बनाइदेऊ, मेरो अनुहारमा तेजाब हाल्ने नराधम टाउकोहरूको भकुन्डो खेल्न सकौँ। मांसपेशीहरूभित्र भरिदेऊ बारुदी सुरुङ, कसैको घृणित स्पर्श मात्रैको पनि नामो निशान मेट्न सकौँ। आमा, अब त अति भो, समाप्त भइसक्यो सहनशीलताको सीमा। सुन्दा सुन्दा बलात्कारका कुसमाचार फुटिसके कानका जाली, मुर्झाइसके संवेदनाका धुकधुकी सबै। लज्जावती लाचार नारी भएर जन्मिन अब मलाई कति मन्जुर छैन। अब बदलिदेऊ सृष्टिको प्रयोगशालामा शालाका नियम, बनाऊ शक्तिशाली आत्मसुरक्षाको पूर्ण कवच, अनि मात्रै हुनेछ अन्याय, अत्याचार र शोषणको अन्तिम पटाक्षेप। धन्यवाद। म चाहिँ अलिकति कुरा भन्न चाहेँ, यो विमोचनमा चाहिँ हाम्रो म्याम पनि आउनुभएको थियो, सर पनि आउनुभएको थियो, अनि हाम्रो के अरे आहुतिजी पनि हुनुहुन्थ्यो त्यसमा। अनि उहाँले चाहिँ यो कविता चाहिँ कविता नै भएन रे, यो चाहिँ प्रकृतिका विरुद्ध यो षड्यन्त्र टाइपको भयो भन्नुभएको थियो है। अनि मलाई चाहिँ यही कविता सुनाउन मन लाग्छ र यो कविता भयो कि भएन चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुहोला। धन्यवाद।
धन्यवाद। अब म रिता बलामीजीलाई कविताको लागि अनुरोध गर्छु।
गजल सुनाउनु त, गजल।
कविता है।
व्यङ्ग्य नबुझे हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ, यो वास्तवमा व्यङ्ग्य हो नि त।
नमस्कार, म रिता बलामी फर्पिङबाट है। अनि सर्वप्रथम धेरै कुरा त नबोलौँ, मेरा साहित्यिक अभिभावक स्नेह दाई, लक्ष्मी दिदी अनि अग्रज दाईहरू हुनुहुन्छ यहाँ, अग्रज दाजुहरू, उहाँहरूलाई हार्दिक नमन। अनि रातो घरमा आज यसरी उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। बेला बेलामा भेट हुँदाखेरि कार्यक्रम गरौँ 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 भनिरहेका हुन्छौँ। अनि यो पहिलो होइन त हाम्रो कार्यक्रम यहाँ, यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभकामना।
अहिले लामो समयपछि।
मसँग त्यस्तो कविता चाहिँ आज खासै छैन। म यो अलि अगाडि रातो घरकै सहकार्यमा निकालेको एउटा बाल मन्जरी, एउटा आवासपुञ्ज भन्ने गजल सङ्ग्रह छ, म त्यहीँबाट सुनाउने भए चाहिँ
हुन्छ।
हुन्छ।
भइहाल्छ।
बाहारी लेख्नु
सुनाएको एउटा थियो नि त, बच्चाहरूलाई सुनाएको एउटा।
है। अनि म यो दाइले भन्नुभयो नि सुनाउँछु है त एउटा। मैले त्यहाँ चाहिँ अर्कै लेखेँ, तर म चाहिँ बाल साहित्यको क्षेत्रमा केही गर्न चाहिरहेको छु। त्यही कारणले गर्दा दाइले चाहिँ यो कविता निस्केपछि चाहिँ अलि यस्तो होला है भन्नुहुन्थ्यो, अनि त्यही भएर म एकदम सिम्पल छ त्यही कविता सुनाएँ है त। नकुट न मलाई, नकुट न मलाई साना साना हातमा, डराउँछु आत्तिन्छु झस्किन्छु रे रातमा। म आफै पनि शिक्षक हुँ। हाँसी हाँसी पढाउन, हाँसी हाँसी पढाउन, खेलाइ खेलाइ सिकाउन, नरिसाउन मसँग ठुलासँग जसरी, भर्खरको सानो छु सबै बुझ्नु कसरी। कथा गीत सुनाउन, कथा गीत सुनाउन, कहिले काहीँ नचाउन, नतान न मेरा यी साना साना कानमा, दुख्छ मन बेसरी ठेस लाग्छ मानमा। आफ्नै सन्तान सम्झन, आफ्नै सन्तान सम्झन, माया गरी बोलन, नबनाउन मलाई कक्षामा कुखुरा, आमा बुवा घरमा स्कुलमा म टुहुरा, नकुटन मलाई साना साना हातमा, डराउँछु आत्तिन्छु झस्किन्छु रे रातमा। Thank you. हजुर, धेरै कुरा बोलिनँ, हार्दिक धन्यवाद। फेरि एकपल्ट भने कार्यक्रमले निरन्तरता पाओस्।
धन्यवाद।
हस्, thank you.
अब आफ्नो एउटा कविता चाहिँ सुनाउँदै हुनुहुन्छ आदरणीय भाउजू लक्ष्मी माली, आजको कवि।
मलाई पुरानै सुनाउन मन लाग्यो।
रिताजीको बाल कविता मैले पढ्दा चाहिँ त्यो बच्चै भएर बढी लेख्नु, नत्र हाम्रो धेरै उपदेशक हुन्छ नि होइन।
याद गरिनँ।
कुन चाहिँ?
यो बेलनाम।
होस् होस् होस्, म त्यो लिएन।
नमस्कार। म आज अलि भावुक नै भएँ कि यस्तो कार्यक्रम हामीले पहिले अब यो 72 सालको भूकम्पभन्दा अगाडि धेरैचोटि कहिले महिला महिला कवयित्री मात्र बोलाएर, कहिले महिला पुरुष सबै बोलाएर, कहिले बाल कविता सम्बन्धी, कहिले महिला हिंसा सम्बन्धी, कहिले समसामयिक, यस्तो होइन धेरैचोटि हामीले कविता वाचन गर्थ्यौँ। खुब रमाइलो लाग्थ्यो। यहाँनिर पुरानो घर थियो, त्यसमा बस्थेँ। यो चाहिँ हल थियो, मजासँग हलैमा बसेर पढ्थ्यौँ, रमाइलो लाग्थ्यो। अब 72को भूकम्पपछि आफू बसेको घर गयो, हललाई नै घर बनाएर बसियो। त्यसपछि यो कार्यक्रम त स्वाट्टै गयो है। आज फेरि अचानक यो सुरु भयो। यो रिता बलामीले भने जस्तै यसले निरन्तरता पाओस् भन्ने मैले पनि चाहेको छु। अनि अघि स्नेहजीले भन्नुभएको जस्तै मलाई पनि अचेल किन किन युवा कविहरूसँग बसेर कविता पढ्ने असाध्यै रहर लाग्छ, अनि युवा कविहरूको कविता सुन्ने फेरि त्यत्तिकै रहर लाग्छ। अनि आज चाहिँ पारिजात दिदीको माल्यार्पण कार्यक्रम त्यहाँ पारिजात नृत्य केन्द्रमा पनि राखेको छ। त्यसैले त्यही सन्दर्भ त्यही दिन परेको हुनाले त्यो पारिजात दिदीको अलिक गुणै लागेको छ। त्यो सम्झेर मैले उहाँको फोटो ल्याएर माल्यार्पण गर्न लगाएँ। यहाँहरूलाई केही अश्लील त छैन होला होइन, मैले सोद्धा सोधिनँ,
छैन, हामी खुसी छौँ।
पारिजातको फोटो कहाँबाट आउँछ?
हजुर सोद्धा पनि सोधिनँ, ल्याइहालेँ।
पारिजातको सम्झना त
किनभने मैले कविता त बच्चैमा लेख्थेँ, तर कस्तो कविता लेख्थेँ अब त्यो बेलाको कविता होइन, अनि मलाई कविताको ढङ्ग कसरी लेख्ने भन्ने कुरा त्यति भेउ थिएन होइन। अनि लेख्न लेख्थेँ, त्यस्तै कलेजमा पनि लेखेँ। अनि स्नेहजीसँगको मेरो सम्बन्ध भयो, बिहाभन्दा अगाडिकै कुरा हो यो, सम्बन्ध भयो, साथी भयौँ हामी होइन। अनि कविता मैले पनि सुनाउँथेँ, उहाँले पनि सुनाउनुहुन्थ्यो। अब मेरो कविता कस्तो छ उहाँलाई थाहा होला होइन। त्यसपछि उहाँले पारिजात दिदी कहाँ मलाई लाने काम गर्नुभयो कि उहाँसँग गएँ म, उहाँले चिनाइदिएको थियो पारिजात दिदी कहाँ। अनि लगेपछि उसले पनि कविता लेख्छ भनेपछि सुनाऊ त सुनाऊ भनेपछि सुनाएपछि मलाई पारिजात दिदीले दुई शब्द के भन्नुभयो भने, हामीले लेख्दाखेरि कमसेकम समाजमा उत्पीडित मान्छेहरूलाई केही हदसम्म राहत मिल्ने गरेर, यानि त्यसलाई अब के भन्ने, अब अलिकति भए पनि समाजको व्यथितिलाई भङ्ग गर्न सक्ने किसिमले हामीले लेख्नुपर्छ र हामीले जहिले पनि शोषणको पक्षमा लेख्नुपर्छ, शोषणको विरुद्धमा जानुपर्छ, व्यथितिको विरुद्धमा जानुपर्छ र यो पुराना यो हाम्रो विभिन्न किसिमका अब शोषणको विरुद्धमा जानुपर्छ भन्ने यति शब्द उहाँले लेखिदिइसकेपछि मेरो कविताको ढङ्ग नै चेन्ज भयो कि। त्यसैले म उहाँलाई ऋणी ठान्छु। अनि त्यसपछि मैले सोच्न थालेँ, हो नि त, हो नि त भयो कि। त्यसपछि मेरो कविता त्यही किसिमले चाहिँ मैले लेख्न थालेँ। त्यसैले आज म पारिजात दिदीलाई सम्झिँदै नमन गर्छु। अनि अर्को एउटा, अनि मलाई यसरी कविता लेख्नेमा स्नेहजीको ठुलो गुण छ, किनभने यसमा बोलौँ म दुईपल्ट बोलौँ है। अनि हाम्रो बिहेपछिको कुरा, त्यसपछि अब बिहाभन्दा अगाडि त अब भयो, हामी गयौँ, पारिजात दिदीलाई देखाइदिनु भयो, गयौँ। तैपनि मलाई त्यति धेरै लेख्न आउँदैन थियो, लेख्दिनँ थिएँ। अब घर व्यवहारले गर्दाखेरि मलाई समय पनि थिएन त्यतिखेर होइन। जोइन्ट फ्यामिलीमा, संयुक्त परिवारमा मलाई अलि सङ्कटै थियो, सङ्कट सकसै थियो। अनि मेरो जागिर पनि छ होइन, विभिन्न कारणले मैले लेख्न सकिरहेको थिएन। अनि मेरो बिहेपछि अब उहाँले पहिले पनि गर्नुहुन्थ्यो होला सायद, उहाँले साथीहरूलाई बोलाउनुहुन्थ्यो के बेला बेला। उहाँका समकालीन साथी अघि भन्नुभयो हरिगोविन्द ढिटेलजी, विमल निभा, श्यामल, राजन के अरे ढकाल, के अरे ढकाल, नारायण ढकाल, नारायण ढकालजी, पुरुषोत्तम सुवेदी, राघव, गोविन्द वर्तमान है, खगेन्द्र चन्द्रौला, अब नाम लिएर साध्यै छैन, उहाँको एक बथान छ है।
नारायण गोविन्द वर्तमान,
अनि मेरो काम एउटा के हो भने उहाँहरूलाई खाजा नास्ता तयार गर्ने। अनि मलाई सम्मिलित चाहिँ गराउनु भएको थिएन उहाँले होइन। एकचोटि कुरा यसो धेरैचोटि मैले खुवाएँ होइन, खुवाउने काम मात्रै भयो मेरो, नमस्कार गर्ने खुवाउने। अनि एकचोटि ब्रेख्त पढ्ने भनेर बस्नु भएको थियो है, बर्टोल्ट ब्रेख्त पढ्ने भनेर उहाँहरू बस्नु भएको थियो।
बर्टोल्ट ब्रेख्त।
बाइचान्स म खाजा बनाइरहेको ठाउँमा उहाँले बर्टोल्ट ब्रेख्तको किताब छोडेर जानुभयो कि, उहाँले पढ्दै गरेको होला, अनि खाजा के छ भने हेर्न आउनु भयो होला, उहाँ पनि कहाँ यति म्याच्योर छ र त्यतिखेर। अब म पनि थिएन, म पनि त्यही हो होइन, पुरातन त्यही वार्तनमा हुर्किएको मान्छे। अनि छोडेर जानुभयो कि टेबलमा। अनि मैले काम सिकेपछि यसो हेरेँ, ओहो कस्तो राम्रो कविता, एउटा पढेँ। सुट्ट पढेपछि मलाई त घट लाग्यो कि, अनि त्यतिकै बस भने त्यतिकै। अनि उहाँले पछि किताब लिन आउनुभयो, लिएर जानुभयो। अनि खाजा खुवाइसकेपछि म पनि सुन्छु है आज भने, हुन्छ हुन्छ भन्नुभयो। धेरै ठुलो स्वरले भने खगेन दाइले, हुन्छ हुन्छ भन्नु। अनि बसेँ। अनि उहाँहरू सबैले पढिसकेपछि मैले के भनेँ भने, मैले पनि एउटा पढ्नु हुन्छ भने। ओहो हुन्छ हुन्छ कि उनीहरू त आकाश, ओहो तिमीले पनि पढ्ने भने जस्तो हुन्छ हुन्छ।
खुसी कुरो हो।
मलाई त्यो शीर्षक पनि कन्ठै थियो, त्यो किताब दिनुहोस् त भनेर उहाँसँग मागेर त्यो कविता पढेर सुनाएँ। त्यो सुनाइसकेपछि उहाँहरू चकित भयो कि, ओहो भयो। त्यो बेलादेखि अरूको जमघटदेखि मलाई पनि सम्मिलित गर्नु। अनि त्यो बेलादेखि म उहाँहरूको सबै जमघटमा सँगै भयौँ कि, बोलाउने नै भयो मलाई।
ए हजुर।
खोइ त लक्ष्मीजी, खोइ मलाई भाउजू पनि भन्दैन थिएन, बहिनी पनि भन्दैन थिएन, लक्ष्मीजी नै भन्थ्यो कि। विशेष हाम्रो गोविन्द वर्तमान
ए
भान्सामै आउँथ्यो, खोइ त्यो छोड्नुहोस् त, हामी खान्न आज नपाके, लाउनुहोस् त है भनेर मलाई समातेर ल्याएर राख्ने गोविन्द भट्ट। अनि यो तरिकाले मेरो कविताको धार बन्दै गयो। यति भने मैले है। यही सिलसिलामा अब यो विश्व परिदृश्यमा चलिरहेको मैले यो चाहिँ झन्डै झन्डै 42 सालतिरै लेखेको कविता हो। म आज त्यही पढ्छु। बेलगाम घोडा, उन्मत्त बेलगाम घोडा, दिन दहादै रात बिरातै हरिया घाँसका मैदानहरूमा, नौरङ्गी फुलका फुलबारीहरूमा, अन्न लह लहाएका फाँटहरूमा मन परिकुल्चिँदै उखेल्दै खाँदै प्रकृति विरुद्ध विध्वंस गर्दै नरसंहार गर्न पानीको सातो रगतको खोला बगाउन आतुर त्यो बेलगाम घोडा हिनाउँदैछ, बेरोकटोक कुद्दैछ। बेहिसाब कुद्दै गरेको, बेहिसाब कुद्दै गरेको त्यसको तापको आवाज विश्वलाई सन्तासको शिकार बनाएर शान्तिको अभिमतमाथि टेक्दै नियम कानुनलाई बलात्कार गर्दै अन्याय शब्दको अर्थबोध गराइरहेको छ। के हिरोसिमाले बिर्स्यो होला उसका हिंस्रक खुरहरूलाई? के भियतनामले माफ गर्यो होला उसका तिखा डाँडाहरूलाई? तेल कुवाबाट निस्किएका आगोका लप्काहरूले डढेका मनहरू पलाएका छैनन्। प्यालेस्टाइनको घाउमा खाटा बसेको छैन, अफगानिस्तानमा बगेको रगत सुकेको छैन। फेरि त्यो बेलगाम मिचा घोडा मानव सभ्यता ध्वस्त पार्न गिद्धे आँखा तर्दैछ, अझै कुद्दैछ।
दिदी, एउटा कुरो सोधौँ है, त्यो मनु प्राजक यहाँ आउनुहुन्थ्यो तपाईँहरू कहाँ?
हजुर, आउनुभएको थियो, आउनुभएको थियो।
मनु प्राजक त आउनुहुन्न थियो? हो, मनु प्राजकले एउटा कथा लेख्नुभएको छ अन्नपूर्णको भोज है, अन्नपूर्णाको भोज। ठ्याक्कै त्यो भोज चाहिँ तपाईँको कथा हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, ठ्याक्क तपाईँले भन्दाखेरि कता कता हो कि जस्तो ठ्याक्क लाग्यो कि। बडा बडा गजबको, यस्तो गजबको कथा छ अन्नपूर्णाको भोज, उहाँको असाध्यै चर्चित कथा हो त्यो। ल हुन्छ।
हस्, धन्यवाद राजीवलाई। अब कविताको लागि म अनिता लामाजीलाई अनुरोध गर्दछु।
हाम्रो अनिताजी चाहिँ रातो घरको महासचिव नि।
ए
नमस्कार सबैजनालाई।
यो मैले ढोका लाउन खोजेको,
यो ढोकै बन्द भयो,
ढोका बन्द भएन, झन् खुल्यो। ल जाउँ जाउँ।
नजिक भएर मलाई यो कविता खोज्दा खोज्दै समय भयो।
कति बेर?
अघिदेखि खोजिरहनु भएको थियो?
माथि गाह्रो हुन्छ कि माथि गाह्रो हुन्छ
खोजेको भेट्यो, अब मैले
उहाँलाई त्यो दुईटा मध्ये एउटा एउटा मात्रै लाग्ने, एउटा दुईटा लाग्ने।
डिस्टेन्सले नलाने, डिस्टेन्सले झान्दैन।
म अर्को लिएर आउँछु जस्तो लाग्यो।
सबैजनालाई नमस्कार। म अलिक ढिलो भएँ, अब फेरि छिटो जाने पनि तयारी गर्दै कविता भन्छु। यो एउटा खानेपानी सम्बन्धी ठुलो प्रोजेक्टको मिटिङ छ, अलिक बेसन्चो पनि छु। मेरो कविताको शीर्षक छ घर। सहरमा ठुलो घर छ, सहरमा ठुलो घर छ, तर घरभित्र खाने मुखहरू छैन। हिजो घरै थिएन, हिजो घरै थिएन, करलाग्दो रहर पनि थिएन, ठिकठिकै थियो समय, हर अवयव बन्थ्यो समता, हर सम्बन्धहरूमा हुन्थ्यो केवल ममता। आज सहरको बिचमा ठुलो घर छ, माहौल कहिले दसैँमय बन्छ, कहिले विविध पर्वमय बन्छ। घरभित्र एउटा बडै मानको पूजा कोठा छ, दायाँ बायाँ घडा छ, पूजा कोठामा दियो जागा छ, यति बेला दसैँ हो। भ्युटमा जमरा लह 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 छ, रातो टिका छ थालीमा, तर लगाउने निधारहरू छैनन्। आशीर्वचन गलाभरि ऐठन छ, सुन्ने सम्हाल्ने आधारशिलाहरू छैन। सहरमा बजार छ, मूल्य छैन, मान्यताहरू छन्, सजाउने विचारहरू छैन। पिङ छ, नानीहरूको होहल्ला छैन, चङ्गा छ, उडान छैन, लट्टाइ छ, मच्चाइ छैन। चुलो छ, खड्कुला कराई कसौडी डेक्चीको सरगम छैन, दाबिलो पन्यु थाल कचौराहरूको जोडाइ छैन। कोठाहरू छन्, बार्दलीहरू छन्, कौसी छन्, तिनीहरूमा श्वास छैन। हामीसँग कहिले दसैँ आउँछ, कहिले नेपाल सम्बत भन्छ, कहिले लोछार नाच्दै आउँछ मैच्याङहरू, कहिले ईदमा सलाम अलिकुम भन्छ, छठमा गला मिलाउँछ। हामीसँग यी चिजहरूले पनि केवल ममता होइन, समता होइन, ऐठन ल्याउँछ। झ्याली छ, ख्याली छ, नाचिने तालहरू मन्द छ, एक्लो एकान्त भित्ताहरूको मात्रै गन्ध छ। हो, आज हामीसँग केवल ठुलो घर छ, घरभित्रै सबैभन्दा ठुलो विदेश छ। धन्यवाद।
धन्यवाद। अब आदरणीय कवि दाजु वासुदेव अधिकारीलाई कविताको लागि अनुरोध गर्छु।
होइन, बस बस, केही भएको छैन।
यहाँहरू सबैलाई नमस्कार। यो सौभाग्य पनि हो, उहाँले निम्ता गर्नुभयो, म आएँ। म यहाँहरूलाई चाहिँ रातो घरको तर्फबाट चाहिँ स्वागत पनि गर्छु।
महासचिवको तर्फबाट।
रातो घरको तर्फबाट।
उपाध्यक्ष हुनुहुन्छ उहाँ,
ए उपाध्यक्ष, ए महासचिव तपाईँ होइन?
र एउटा
महासचिव
ए
डिस्क्लोजर पनि छ, यो रातो घर चाहिँ यति मुर्झाएको मेरो समेतको कारणले गर्दाखेरि हो।
ए ए ए त्यसको जिम्मेवार तपाईँको।
उहाँ बिजी हुनुहुन्छ, यस्तै छ, हाम्रो केही अलमल छ। हामीले अलिक कोरोना कालमा चाहिँ केही काम पनि गरेका छौँ, केही केही डायलग सिरिजहरू पनि चलाएका थियौँ, केही केही सिर्जना वाचन पनि गरेका छौँ, कविता र राजनीतिको एउटा रेगुलर मतलब चाहिँ स्तम्भ पनि डिस्कसन गरिरहेका थियौँ। अलिक गण्यमान्य केही मतलब व्यक्तिहरूको विचार पनि लिएका थियौँ। अहिले त्यो मुर्झाएको छ, यो अब सम्भवतः यो चाहिँ पुनर्जागरणमा जान्छ होला जस्तो मलाई लाग्छ।
रातो घर भन्दा चाहिँ त्यो सुनिरहेको नाम होइन, त्यो रत्नपार्कको रातो घर होला
हजुर।
रातो घर लाग्ने है।
भन्ने कुरा म यहाँको रातो घरमा पनि थिएन मेरो चाहिँ।
अब आज पारिजात दिदीको श्रद्धाञ्जलीको निम्ति उहाँप्रति म श्रद्धा सुमन पनि अर्पण गर्छु। म पारिजात दिदीलाई सम्झिँदाखेरि 2040 पछि हो मेरो आउन जाने भएको। उहाँको चाहिँ त्यो काजु बिस्कुट खान्थ्यो क्या उहाँले, काजु बिस्कुट खानिदिनुहुन्थ्यो। कालो चिया त्यति चल्दैन थियो, उहाँ कहाँ चाहिँ चल्थ्यो। अनि उहाँको सिसीमा उसमा चाहिँ टेबलमा चाहिँ धुपी चाहिँ अनिवार्य रूपमा मतलब चाहिँ एउटा धुपीको आगो सानो मतलब चाहिँ एउटा रहन्थ्यो। अनि त्यस भएर उहाँले धुपी सल्लाह र लाली गुराँसको फेदमुनि भनेर एउटा निबन्ध सङ्ग्रहको नाम पनि राख्नुभएको छ। र हामीलाई चाहिँ उहाँले म्युजिक सुन्नुपर्छ भनेर खालि लेख्ने मात्रै होइन, पढ्ने मात्रै होइन, जुलुस मात्रै गर्ने होइन, म्युजिक पनि सुन्नुपर्छ भनेर हामीलाई अलिकति म्युजिकल बन्यो भनेदेखि तिम्रो दिमाग चाहिँ अलिकति खुल्छ फुल्छ भन्ने जस्तो चिज चाहिँ एउटा हामीलाई सम्झाउनु पनि हुन्थ्यो। र गहिरो कुरा पनि सफ्टली भन्न सक्ने क्या उहाँको त्यो एउटा सामर्थ्य मलाई मनपर्छ। हामी चाहिँ अलि आक्रोशका को मतलब चाहिँ धुवामा मतलब रङ मङ्गिएका थियौँ, उहाँ चाहिँ सफ्टली कुराहरू राख्न सक्ने, अलिकति मलाई त मन परेन भन्ने नि कि अब चाहिँ अब त्यसरी चाहिँ उहाँ चाहिँ आफ्नो अभिव्यक्ति जनाउनुहुन्थ्यो र त्यो मलाई मन पर्थ्यो। हामीले साहित्य सङ्घमा प्रतिभा प्रवाहमा धेरै उहाँको विचारहरू सुनेका छौँ, घरैमा पनि धेरै उहाँको बोलिरहेको छौँ। अनि कहिलेकाहीँ मलाई कस्तो लाग्थ्यो भने सेलिब्रेटी हुँदै आएपछि, सबैको प्रिय पात्र हुँदै गएपछि लेखकहरूले कुन बेला लेख्छन् होला जस्तो लाग्ने मेरो एउटा प्रश्न थियो कि उहाँको परिभाषित आँखाहरू उहाँले कतिखेर लेख्नुभयो भन्ने कुरा म जहिले पनि कन्फ्युजनमा हुन्थ्यो कि बिहानदेखि बेलुकासम्म मान्छे भेट्न आएको आइछन्, कालो चियामा उहाँ भिडै भिडै हुनुहुन्छ, चुरोट खानुहुन्छ, गफ गर्नुहुन्छ, सबै गर्नुहुन्छ, अनि कतिखेर लेख्नुहुन्छ जस्तो लाग्थ्यो मलाई। अब त्यो चिज हामी सबैमा लागु हुन्छ होला जस्तो लाग्छ अहिले अरू काममा बाँडिँदाखेरि। म जेन्जीहरू शीर्षकको कविता पढ्छु। जेन्जीहरू पढ्न माहिर छन्, नपढ्न माहिर छन्। जेन्जीहरू पढ्न माहिर छन्, नपढ्न माहिर छन्, देश बोक्न माहिर छन्, देश छोड्न माहिर छन्, आगो हुन्छन्, आगो हग्छन्। जेन्जीहरू गाउन माहिर छन्, नाच्न माहिर छन्, च्याटमा झुत्तिन्छन्, फाइटमा अल्मलिन्छन्, आइमिन थेउमा प्रकाशिन्छन्। जेन्जीहरू अनलाइनमा माहिर छन्, अफलाइनमा पजल छन्, चुरा छन्, पुलपुलिएका छन्, एउटै झोलामा एउटै हृदयमा सुशासन, पासपोर्ट र मुलुक बोक्छन्। एउटै झोलामा एउटै हृदयमा सुशासन, पासपोर्ट र मुलुक बोक्छन्। आफूलाई कसले बोकेका छन् पत्तै पाउँदैनन्। जेन्जीहरू आफै तारा हुन्, आफै जुनकिरी हुन्। उनीहरू एउटै भोरको होइन, धेरै ताराको उज्यालो टिप्छन्, सम्भावनाको जुनकिरी टिप्छन् र खल्तीमा हाल्छन्। लिक बाहिरको गाडी जेन्जीले नै तानेर ल्याउन सक्छन्। लिक बाहिरको गाडी जेन्जीले नै तानेर ल्याउन सक्छन्, तर उनीहरू आफै लिकमा बस्न कठिन छ। सुर बिनाको गायन जेन्जीले नै ठेगानमा ल्याउन सक्छन्, तर उनीहरूले सुर समात्न कठिन छ। गाली होइन, जिम्मेवारीको गिफ्ट दिउँ घर घरका जेन्जीलाई।
धन्यवाद दाजु। अब कविताको लागि रमय प्रियालाई म अनुरोध गर्छु।
नमस्ते। आदरणीय स्नेह सायमी दाई र लक्ष्मी दिदीको रङ्गनमा यसरी कविता वाचन गर्न पाउँदा एकदम खुसी लागेको छ आज। कविताको शीर्षक छ रहर। हुन त म फुल थिएँ, हुन त म फुल थिएँ, धारिला आँखाहरूको गोडमेलमा परेर पतिङ्गरको बाटो बने। भिर किनारा र पखेरा भई अघि बढेपछि कम्तीमा एउटा अग्लो पहाड भई टुङ्गिनु पर्थ्यो मैले। तर मनको गाह्रो ढुङ्गाले भर्न नसक्दा फर्केर अचेल कोपिलाहरूको बस्तीमा काँडा पलाउन रहर छ।
धन्यवाद। अब म प्रिय कवि चन्द्रबहादुर लामालाई कविताको लागि अनुरोध गर्छु।
सबैजनामा नमस्कार। खुसी लागेको छ। खुसी यस अर्थले कि हाम्रा अग्रस्रष्टा कवि सायमीजी हुनुहुन्छ यहाँ र हाम्रो लक्ष्मी भाउजू हुनुहुन्छ। उहाँहरूको सामिप्यमा हुँदाखेरि खुसी लाग्छ, खुसी छु। र मैले वाचन गर्ने कविताको शीर्षक छ खरानीका सपना र माटोको गन्ध। हेर्दैछु चिसो उदास आकाश, हेर्दैछु चिसो उदास आकाश, जहाँ मडारिएको छ सिरियाको चित्कार, जहाँ उडिरहेको छ खरानी बनेर गाजाका सपनाहरू, र जहाँ क्षेप्यास्त्रको आगोमा जल्दैछन् इरानका रातहरू र बिलाइरहेछन् रक्ताम्य भएका युक्रेनका हिउँहरू। बिर्सनै नसकिने नक्सामा टाँसिएका विस्थापित पाइला, किनारै किनार सागरले निलेको पहिचान, बिर्सँदै गएको माटोको गन्ध, छुट्दै गएको घर देश, आफ्ना र आत्मा जो अब हराउँदै गइरहेछ मौनताको गर्तमा। अझै सम्झिँदै अझै सुनिँदैछ गुन्जिरहेका विस्फोटका निर्दयी लय, सुडानका गल्लीहरूमा चर्केको आर्तनाद, अफगानिस्तानका गोलीभित्र बरबराइरहेको प्रार्थना, इरानको सन्नाटालाई चिर्दै आइरहेको बारुदी हुङ्कार, यमनको आकाशमा सन्तासको गीत। बिर्सनै नसकिने समुद्रमा हराएका सपनाहरूको हिसाब, भग्न सहरका इँटामा लेखिएको इतिहास, रगतले रङ्गिएको चन्द्रमा र खण्डहरभित्र बिलाउँदै गएका बाल्यकालका सम्झनाहरू। अझै सुनिँदैछ शरणार्थी शिविरमा बिलौनाका पुकारहरू, बन्दुकका नालबाट निस्किएका निर्दयी क्रूरताहरू, अत्याचारको छायामा हराउँदै गएको मानवता र हावा चल्दै गर्दा सँगै बगेका अभिलाषाहरू। खोज्दैछु एउटा बिहान जहाँ शान्तिले सूर्य झुल्काओस्, एउटा धुन जहाँ कुनै चित्कारको अलाप नहोस्, एउटा घर जहाँ माटोको गन्ध अझै बाँचिरहोस् र एउटा देश जहाँ प्रेमले युद्धलाई जितोस्।
म फेरि यहाँ आएँ। यहाँहरू सबैलाई धन्यवाद। अब म एउटा आफैले आफ्नो नाम उद्घोष गरेर कविता वाचन गर्छु। त्यसपछि हामी यो पहिलो सत्र दाईको केही कुराहरू सुनेपछि, केही कविता सुनेपछि अन्त्य गर्छौँ। मैले वाचन गर्ने कविता बेगर मास्टर। यो अलिक पुरानो कविता हो मेरो, तर संसारमा अहिले जुन युद्धको दादागिरी मतलब देखिरहेछ, त्यस कारणले यो पुरानो सायद छैन यो कविता। बेगर मास्टर। हुन त तिमी माग्नेका मालिक हौ, यतिले मात्र सामर्थ्य राख्दैन तिमीले सिकाएका कला बुझाउने। कति सफाइसँग हटाइदियो हाम्रा आँखा, कान, नाक र जिब्रो र थमाइदियो कचौरा, यो कलालाई सलाम, मान्यौँ तिमीलाई बेगर मास्टर। सहरका व्यस्त चोक नछोडी कुनै मस्जिद, तिमीले छरेका छौ नाङ्लाभरि कनिका र सुरक्षार्थ माग्नेहरूका खटाएका छौ दादागिरीको AK-47 मित्र सेना, दोहोर्याउँदै द्वितीय विश्वयुद्ध लाग्छ, तृतीय विश्वयुद्ध हुन्छ भने अब हुन्छ बन्ने होडले नयाँ बेगर मास्टर। निरन्तर खोजी जारी छ, बेगर मास्टर गमिरहेछ, विभत्स मान्छेको स्वर्ग कता होला र जन्माइरहेछ Indraprastha, Iraq, Afghanistan, Venezuela, Iran, के अब उत्तर कोरिया? घण्टाघरको पेटीमा जामे मस्जिद बाहिर म आँखा लुछिएको विरूपाक्ष माग्नेहरूको उत्तम सङ्ग्रह हेर्दै बजाइरहेछु तिम्रै तालिम अनुसार कचौरा र मागिरहेछु भिख। तिमीले थमाएको कचौरा, तिमीले दिएको सुरक्षा र गस्तीको चिल बावजुद एउटा बिन लादेन निस्कनेछ यही सिलाबरे कचौराबाट र हल्लिनेछ जरैदेखि तिमी जस्तै झिँगा धपाउन आङ झट्कार्दा हामीले काँध बोकेको ट्विन टावर। बेगर मास्टर, ओ बेगर मास्टर, आँखा झिकेर हरथुङ्गो चुडाएर जुन भिडाएका छ सुरक्षार्थ भाडाका मेसिनगन, एक दिन त्यो बटुको तिमीलाई नै सुम्पन मेरो बाँचेको एउटै औँलाविहीन हात काफी हुनेछ। निर्लज्जता विरुद्ध जेहाद कुनै एउटा मात्र धर्मको बपौती होइन। जन्मदै जन्मदै हातमा कचौरा समाएर त म पनि जन्मेको होइन। ओ बेगर मास्टर, मसिनो गरी तेस्रो विश्व पढ्नेले बुझ्नेछन् तिम्रो मास्टरगिरी। धन्यवाद। अब हामी स्नेह दाईका केही कुरा छोटोमा र दुईटा कविता सुन्छौँ, त्यसपछि हामी अर्को सत्रमा प्रवेश गर्छौँ। धन्यवाद।
यो विषय बोल्नुहोस्।
होइन, मैले नै धेरै बोल्ने र भन्ने लागिरहेको छ मलाई चाहिँ, होइन।
बातचित कविता मात्रै अलिकति लागेको छ, थोरै यसो अनुभव सुनौँ न होइन बरु।
कवितै राख्छु। यो आज चाहिँ मलाई चाहिँ यो बारेमा केही भन्न मन लागेको छ।
म निस्किन्छु मेरो आज
त्यसो भने हस्।
बसौँ न एकछिन।
मेरो त्यो खानेपानीको ठुलो प्रोजेक्टमा छलफल छ कि नगरपालिकामा, त्यही भएर म
ल, होइन होइन, जान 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 जान।
ल छिटो निको हुनुहोस्।
हस्।
चाहिँ सरी पनि भने अलि सन्चो पनि छैन कि।
हस्, होइन ठिक छ, ठिक ठिक छ।
ल हुन्छ।
घाँटी अलिअलि सुकेर
शुभेच्छा।
यस्तो बेफुर्सद भए पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद।
ल ल।
हस्, म महासचिव भए पनि सबै जिम्मा यो रातो घरको
यो चाहिँ
अध्यक्षज्यूलाई नै छोडेर।
अध्यक्षज्यू गएँ।
हस्,
कति राम्रो महासचिवले अध्यक्ष
हामी चाहिँ धेरै साथीहरू चाहिँ 46 सालको जनआन्दोलनमा संलग्न भएको थियो, होइन। 46 साल फागुन 7 गते अब पञ्चायतको विरुद्धमा आन्दोलन गर्ने निर्णय भयो। पञ्चायत साह्रै बलियो थियो वास्तवमा, हामीले सोचे जस्तो थिएन। अनि 7 गते चाहिँ पूर्ण रूपमै संलग्न भएको मान्छे हुँ म त्यतिखेर, होइन, एउटा कार्यकर्ता। अनि अब लामो कुरा चाहिँ पछि गरौँला। अनि त्यो क्रममा त्यो आन्दोलन त भयो, तर राजनीतिक आन्दोलन शिथिल हुँदै हुँदै गएपछि अनि लेखक कलाकारहरूले एउटा कालो पट्टी बाँध्ने निर्णय गर्यो, होइन। त्यसका पनि धेरै कथाहरू छन्।
पर्सि चैतको 3
चैत 3 गते, अब आउँदैछ चैत 3 गते। अनि चैत्र 3 गते चाहिँ अब धेरै लेखक कलाकारहरूले कालो पट्टी बाँधे अनि उनीहरूलाई लगेर थुनियो केही समय। वास्तवमा स्थिति के थियो भने केही साथीहरूले बेपत्ता गर्ला कि भन्ने पनि डर थियो। अनि त्यसपछि म यसको श्रेय चाहिँ म हरिवंशजीलाई दिन्छु, होइन। अनि हरिवंशजीले पछि एउटा संस्था चाहिँ सृजना चैत्र 3 बनाऊ भनेर हामीले केही गऱ्यौँ पनि क्या। अनि सृजना चैत्र 3 भन्ने संस्था एउटा इन्फर्मल फोरम जस्तो बन्यो। अनि त्यसकै नामबाट हामीले कविता सङ्ग्रह पनि निकाल्यौँ। अनि पछि चाहिँ केही हाम्रो समकालीन केही साथीहरूले गरेर चाहिँ होइन, त्यो कालो पट्टी चाहिँ हामीले त्रिचन्द्र कलेजको त्यो सरस्वती सदनमा बाँधेको, त्यसको प्रतिमूर्ति एउटा त्यहाँ राख्नुपर्छ भनेपछि यो त्यसको डिजाइन बनाएको के यो राजन काफ्लेजीले, होइन। अब यो म कहाँ, उहाँले मलाई बनाएर मलाई दिनुभयो, म कहाँ झुन्डिरह्यो। हामीले अलिअलि प्रयास गऱ्यौँ, तर त्यो त्रिविधीले के के पर्मिसन यताउति लिनुपर्ने रहेछ, लिन सकिएन। यसरी यो कालो पट्टी बाँधेको यो यस्तो एउटा ढुङ्गाको एउटा मूर्ति राखौँ भनेर चाहिँ भनेको थिएँ। त्यस भएर मैले यो कुरा भनेँ।
कसले बनायो दाइ यो?
राजन काफ्ले, राजन काफ्ले।
ए राजा काफ्ले। ए ए
अब म
त्यही सरस्वती सदनमा यो मूर्ति राख्ने भनेर।
बनाएको। अनि यो चाहिँ अब यो मलाई सम्झन मात्रै भइरहेछ कि होइन, आज मलाई निकाल्न मन लाग्यो।
अघि नै प्रहलादजीले झोला कविताको नाउँ लिनुभयो हुनाले म यो झोला कविता नै वाचन गर्छु एउटा। म साँच्चै दिल्ली जान्थेँ क्या, यो मेरो जीवनसँग सम्बन्धित पनि छ होइन। म प्रत्येक साल जस्तो दिल्ली जान्थेँ, त्यो प्रगति मैदानै जान्थेँ। प्रगति मैदानमा एउटा चाहिँ इन्टरनेसनल ट्रेड फेयर हुन्छ हरेक साल नोभेम्बर 14मा। यो मेरो जीवनसँग अलिकति, अनि के थियो भने अलिकति आज म यसरी यो कविता पढ्दा मैले कहिल्यै भूमिका बाँधेको थिइनँ, आज बाँध्छु अलिकति। त्यो बेला के थियो भने नेपालमा जापानी कलम पाइन्थ्यो, सबै इम्पोर्ट गर्ने खुल्ला थियो। इन्डियामा चाहिँ इम्पोर्ट गर्ने खुल्ला थिएन। हामीले साँच्चै जापानी एउटा कलम लिएर इन्डिया गयो भने वाह भन्थ्यो क्या, त्यो बेलै त्यस्तो थियो। अब अहिले त त्यस्तो भएन होइन। अब सुनाए झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भनेथेँ, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, सामान जति विदेशी बोक्ने अनि चाहिँ त्यो किताब पनि बोक्ने होइन। मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्ना कविता दुई थान, रेलको फिर्ती टिकट र केही रकम छ, अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधेथेँ, तिम्रो झोलामा के छ? उसले भनेको थियो, मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झन्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमका लागि, तिमीलाई धन्यवाद कापी र कलमका लागि। अब मसँग एउटा सपना छ, एक दृढ इच्छा, केही परियोजना र निश्चित गन्तव्य छ। मैले मन मनै गिज्याएको थिएँ, त्यो पनि झोलामा राख्ने कुरा हो र? 25 वर्षपछि उसँग भेट भयो। 25 वर्षपछि उसँग भेट भयो। काठमाडौँको एक होटलमा उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो, अहिले त मेरो झोलामा एसर ब्रान्डको नोटबुक छ, आइफोन छ, डेबिट कार्ड छ, पुराना मात्र दुईटा कुराहरू छन्, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधेँ, तिम्रो झोलामा के छ त? उसले मुस्कुराउँदै भन्यो, हिजो आज म दुईवटा झोला बोक्छु, कुन चाहिँ हेर्छौ? मैले भने, दुवै। उसले भन्यो, हो, प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्नेको गरेको झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू छन्, जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो, गहना सारी र सुट, केही क्रेडिट कार्डहरू र केही अश्लील प्रस्तावहरू र मेरो देशको झन्डा कुँदिएका सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्कै देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले सोधेँ, तिम्रो देशको झन्डा नि? उसले भन्यो, कस्तो नबुझेको, मेरो देशको झन्डा अब मैले बोक्नै पर्दैन। सुनको सिक्कामा मेरो देशको झन्डा कुँदिएको छ, जसले लिएको छ उसले बोकेको छ।